So good evening everybody. I'm Doctor Gaurav Shrestha है, र हाम्रो कन्टिन्युएसन क्लास हो आजको र मेरो सायद तपाईँहरूको लागि last class, quad class. So हिजोसम्म हामीले फर्स्ट एडको बारेमा क्वेसन्सहरू गऱ्यौँ है। सो फर्स्ट एडको थुप्रै क्वेसन्सहरू गऱ्यौँ। त्यसपछि हामीले हिजो चाइल्ड हेल्थको बेसिक क्वेसन्सहरू हामीले गऱ्यौँ है। सो बेसिक इन्ट्रोडक्टरी टपिकबाट बेसिक क्वेसन्सहरू हामीले थुप्रै गऱ्यौँ। सो आज हामीले डिजिज कन्डिसन, चाइल्ड हेल्थको डिजिज कन्डिसन्सहरूको बारेमा क्वेसन्सहरू गर्न गइरहेको छौँ र ढिला नगरिकन क्वेसन सुरु गरौँ। ठिक छ, मेरो आवाजहरू सुनिरहेछ नि है? सो फर्स्ट क्वेसन तपाईँहरूको लागि। सो नियोनाटल जन्डिसबाट सुरु गरौँ। Jaundice that is usually observed in second day of life is termed as. Jaundice that is usually observed in the second day of life is option A, hemolytic jaundice, option A, hemolytic jaundice, option B, pathological jaundice, option B, pathological jaundice, option C, physiological jaundice र option D, obstructive jaundice है। सो क्वेसन्सहरू तपाईँको स्क्रिनमा आइसकेको छ है। सो आजको क्वेसन हामीले नियोनाटोलोजीबाट सुरु गरिरहेछौँ। सो नियोनाटोलोजीको कुरा गर्दाखेरि फर्स्ट क्वेसन तपाईँहरूलाई जन्डिसकोबाट है। So jaundice that is usually observed in the second day of life is termed as भनेर प्रश्नले सोधेको छ है। सो एन्सर के हुन्छ? सिम्पल क्वेसन, धेरै टाउको दुखाउनु नपर्ने क्वेसन है। पहिला क्वेसन राम्रोसँग बुझ्नुहोस्, त्यसपछि मात्र उत्तर दिनुहोस् है। ठिक छ, ल। सो रेडमी 9 एले बी भन्नुभएको छ, जनकजीले सी भन्नुभएको छ, सङ्गीताजीले सी भन्नुभएको छ है। सो धेरै जसो एन्सर सी आयो, एक दुईवटा एन्सर चाहिँ बी पनि आयो है। ओके, महेशजीले बी भन्नुभएको छ, बिसी बिसी, अनमोलजीले बी। सो बी र सीमा कन्फ्युजन भयो। Jaundice that is usually observed in second day of life, पहिला सुरुमा ल ठिकै छ, बी र सीमा कन्फ्युजन भयो, मैले बुझेँ है। अब राम्रोसँग हेर्नुहोस्। सो क्वेसनले के भनेको छ? नियोनाटल जन्डिसको कुरा गरेको छ है। सो नियोनाटल जन्डिस भन्दा बित्तिकै हामीले के बुझ्छौँ? It is a yellowish discoloration of skin, mucosa र बडी फ्लुइड है। स्किन, म्युकोजा र बडी फ्लुइड जब बिलिरुबिनको level more than 5 milligram per deciliter भन्दा बढी हुन्छ, 28 दिनभन्दा कम उमेरको बच्चा, 28 दिनभन्दा कम उमेरको बच्चाहरूमा बिलिरुबिनको लेभल 5 मिलिग्राम पर डेसिलिटर भन्दा बढी हुन्छ र जसले गर्दाखेरि yellowish discoloration in skin, body fluid र म्युकस मेम्ब्रेनमा देखिन्छ भने त्यसलाई हामीले नियोनाटोलोजिकल जन्डिस भन्छौँ है। सो नियोनाटोलोजिकल जन्डिसको दुईवटा टाइप्सहरू हुन्छ है। First one is physiological jaundice र second one is pathological jaundice. So दुईवटा टाइप्स अफ जन्डिस हुन्छ है। सो यहाँ प्रश्नले तपाईँहरूलाई सोध्न खोजेको भनेको सेकेन्ड डे अफ लाइफ, बच्चा जन्मेको दोस्रो दिनमा यदि जन्डिस देखा पर्यो भने त्यो जन्डिसलाई हामीले कुन टाइप अफ जन्डिस भन्छौँ भनेर प्रश्नले सोधेको छ है। सो कुन टाइप अफ जन्डिस भन्छौँ? फिजियोलोजिकल जन्डिस है। त्यस्तो जन्डिसलाई हामीले के भन्छौँ? Physiological jaundice. So बच्चा जन्मेको 24 घन्टाभित्र, बच्चा जन्मेको 24 घन्टाभित्र अथवा 14 दिनपछि यदि जन्डिस देखा पर्यो भने युजली कज के हुन्छ? प्याथोलोजिकल जन्डिस हुन्छ भने बच्चा जन्मेको एक दिनपछि 24 घन्टा पछि है र 14 दिनभन्दा अगाडि त्यो अन्तरालमा यदि जन्डिस देखा पर्यो भने युजली त्यो के हुन्छ? फिजियोलोजिकल कज।
सो यो यहाँ के भनेको छ? 2 दिन, 2 दिन भनेको 24 घन्टा पछि। सो 24 घन्टा पछि भन्दा बित्तिकै त के भयो? फिजियोलोजिकल जन्डिसको कुरा आयो है। सो फिजियोलोजिकल जन्डिस युजली के कारणले हुन्छ? के कारणले हुन्छ? सो बच्चाको इमेच्युरिटीको कारणले है। सो बच्चाले राम्रोसँग excess amount of bilirubin handle गर्न सक्दैन, धेरै जुन प्रोडक्सन भइरहेको हुन्छ बिलिरुबिन, त्यो ह्यान्डल गर्न सक्दैन इमेच्युरिटीको कारणले गर्दा, ल्याक अफ एन्जाइम्सहरूको कारणले गर्दा, जसले गर्दा बच्चामा के हुन्छ? फिजियोलोजिकल जन्डिस। ठिक छ। सो त्यस्तै प्याथोलोजिकल जन्डिस भनेको डिजिज कन्डिसनहरूको कारणले गर्दा। सो डिजिज कन्डिसनमा पनि कमन डिजिज कन्डिसन्सहरू भनेको हेमोलाइटिक डिजिज अफ न्युबर्न है। हेमोलाइटिक डिजिज अफ न्युबर्न जस अन्तर्गत के के पर्छ? सो आरएच इन्कम्प्याटिबिलिटी है, एबिओ इन्कम्प्याटिबिलिटीहरू है। सो त्यो हेमोलाइटिक डिजिज अफ न्युबर्न भयो। त्यो बाहेक अरू सो हेमोलाइसिस अथवा हेमोलाइटिक एनिमियाको कारणले गर्दा है, त्यस्तै सेप्सिसको कारणले गर्दा, हेपाटाइटिसको कारणले गर्दा अथवा congenital anomaly, congenital syndromes like Crigler Najjar syndrome. So Crigler Najjar सिन्ड्रोमहरूले गर्दाखेरि पनि के हुन्छ? तपाईँको प्याथोलोजिकल जन्डिस हुन्छ। सो कुनै पनि डिजिज कन्डिसनको कारणले यदि जन्डिस देखा पर्यो भने हामीले त्यसलाई के भन्छौँ? प्याथोलोजिकल भन्छौँ। फिजियोलोजिकल हुने भनेको स्पेसल्ली बच्चाको इमेच्युरिटीको कारण प्रिटर्म डेलिभरीहरूमा मोर कमनली देखिन्छ है। ठिक छ। हेमोलाइटिक, अब यो र यो बुझ्नुभयो। अप्सन एले के भन्छ? हेमोलाइटिक। हेमोलाइटिक भनेको ब्लड लाइसिस भएर है, ब्लड के भएर? लाइसिस भएर है। धेरै ब्लिडिङ भएर यदि जन्डिस देखा हुन्छ भने, ब्लडको ब्रेकडाउन भएर जन्डिस देखा पर्छ भने त्यसलाई हामीले के भन्छौँ? Hemolytic jaundice. र अब्स्ट्रक्टिभ भनेको सर्जिकल जन्डिस है। अब्स्ट्रक्टिभ जन्डिस भनेको के हो? सर्जिकल जन्डिसहरू है। युजली तपाईँको पेरिएम्पुलेरी कार्सिनोमा अफ पेरिएम्पुलेरी कार्सिनोमाहरूमा है, अनि प्यानक्रियाजको हेडको कार्सिनोमाहरूमा है, सो गल स्टोनहरूले अब्स्ट्रक्सन गरेको कन्डिसनहरूमा है। सो त्यस्तो केसेसहरूमा के हुन्छ? अब्स्ट्रक्टिभ जन्डिसहरू हुन्छ है। सो थाहा हुनु पर्यो के हो फिजियोलोजिकल जन्डिस, के हो प्याथोलोजिकल जन्डिस, त्यो कुराहरू तपाईँहरूले थाहा हुनुपर्छ। के छ प्रब्लम? सो त्यस्तै नेक्स्ट क्वेसनमा जाउँ है। So next question, if the yellowish discoloration, if the yellowish discoloration is, if the yellowish discoloration is due to high bilirubin, if the yellowish discoloration due to high bilirubin is observed at palm and sole, at the palm and sole of newborn, at the palm and sole of newborn, according to CBIMNCI, according to the CBIMCI, it is termed as भनेर प्रश्नले सोधेको है। So if the yellowish discoloration due to high bilirubin is observed at the palm and sole of newborn, according to the CBIMCI, it is termed as option A, jaundice, option B, severe jaundice, option C, pathological jaundice, र option D, physiological jaundice है। So if the yellowish discoloration is due to high bilirubin is observed at the palm and sole है, यदि पाम र सोलमा yellowish discoloration देखियो भने, पाम र सोलमा तपाईँको yellowish discoloration देखियो भने त्यस्तो कन्डिसनमा सिबिआइएमसिआई अनुसार त्यसलाई, त्यस्तो कन्डिसन्सहरूलाई हामीले कुन क्याटेगोरीमा राख्छौँ, कुन क्लासिफिकेसनमा राख्छौँ भनेर प्रश्नले सोधिरहेछ। र धेरै जसो एन्सर बी आइरहेछ, कतिजनाले सी पनि भन्नुभएको छ। ओके, बी र सी। ओके, अनमोलले ए भन्नुभयो। अरू के छ? बिसिए है, बी, सी र एमा कन्फ्युजन भयो। डी भन्ने कोही छैन? Physiological jaundice. Okay, so BC र एमा कन्फ्युजन भयो। सो क्वेसन सिम्पल छ है। यदि पाम र सोलमा जन्डिस देखा पर्छ, येल्लोइस डिस्कलरेसन देखा पर्छ भने त्यस्तो कन्डिसनमा सिबिएमसिआई अनुसार त्यसलाई के भनिन्छ भन्छ है। सो यो प्रश्न गर्नको लागि पहिला सुरुमा तपाईँहरूलाई सिबिआइएमसीको क्लासिफिकेसनहरू थाहा हुनु पर्यो। सो जन्डिसलाई सिबिआइएमसीले कसरी क्लासिफाई गरेको छ? नो जन्डिस, जन्डिस र सिभियर जन्डिस भनेर क्लासिफाई गरेको छ है। सो नो जन्डिस, जन्डिस र सिभियर जन्डिस भनेर क्लासिफाई गरेछ। सो नो जन्डिस भनेको जन्डिस छैन भन्न खोजे। सो बच्चामा कुनै पनि प्रकारको येल्लोइस डिस्कलरेसन छैन भने त्यस्तो बच्चालाई कहाँ राख्छौँ हामीले? नो जन्डिसको क्याटेगोरीमा राख्छौँ है। त्यस्तै फिजियोलोजिकल जन्डिसको क्यारेक्टरिस्टिक फिचर देखाउने है, फिजियोलोजिकल जन्डिसको जस्तो क्यारेक्टरिस्टिक फिचर्सहरू देखाउनेलाई हामीले कहाँ राख्छौँ? जन्डिसमा राख्छौँ। र प्याथोलोजिकल जन्डिसको क्यारेक्टरिस्टिक फिचर्सलाई राख्नेलाई हामीले कहाँ राख्छौँ? सिभियर जन्डिस है। सो प्याथोलोजिकल जन्डिसको जस्तो साइन एन्ड सिम्टम देखायो भने हामीले सिभियर जन्डिसमा राख्छौँ। फिजियोलोजिकल जन्डिसको जस्तो साइन एन्ड सिम्टम राख्यो भने हामीले जन्डिसमा राख्छौँ र नो जन्डिस भनेको जन्डिस छैन भनेको है। सो सिबिआइएमएनसिआईको क्राइटेरिया अनुसार के के हुँदो रहेछ? नो जन्डिस, जन्डिस र severe jaundice. So severe jaundice र पाम र सोलमा हुने येल्लोइस डिस्कलरेसन, यदि येल्लोइस डिस्कलरेसन पाम र सोलमा देखिन्छ भने त्यसलाई हामीले कहाँ टिक लगाउनु पर्यो? सिभियर जन्डिस है। अब यही क्वेसनमा सिबिआइएमसिआई भनेर तोकेर नदिएको भए त्यो बेला हामीले कहाँ लगाउन मिल्थ्यो? प्याथोलोजिकल जन्डिसमा पनि लगाउन मिल्थ्यो है। सो त्यस्तो केसमा यदि तोकेर सिबिआइएमसिआई भनेर तोकेर नदिएको भए त्यस्तो केसेसहरूमा हामीले कहाँ कहाँ पनि दिन मिल्थ्यो? तपाईँको प्याथोलोजिकल जन्डिसको केसमा पनि लगाउन मिल्थ्यो। तर यहाँ के भनेको छ? सिबिआइएमसिआई भनेको छ र सिबिआइएमसीले फिजियोलोजिकल जन्डिस, प्याथोलोजिकल जन्डिसलाई चिन्दैन। सिबिआइएमसीले केलाई दिन्छ? नो जन्डिस, जन्डिस र सिभियर जन्डिस। सो त्यही भएर यदि yellowish discoloration in palm and sole छ भने हामीले केमा टिक लगाउनु पर्यो? Severe jaundice. र yellowish discoloration of palm and sole हुनको लागि जन्डिसको भ्यालु कति हुनुपर्छ? कति हुनुपर्छ? So very good. So yellowish discoloration palm र सोलमा हुनको लागि बिलिरुबिनको value more than 15 milligram per deciliter हुनुपर्छ है। More than 15 milligram per deciliter. यदि 15 मिलिग्राम पर डेसिलिटर भन्दा बेसी भयो भने त्यो कन्डिसनलाई हामीले के भन्छौँ? के भन्छौँ? सिभियर जन्डिस अथवा सिबिएमसी अनुसार सिभियर जन्डिस, नर्मल क्लासिफिकेसनमा चाहिँ प्याथोलोजिकल जन्डिसमा देखिन्छ है। ठिक छ? के छ प्रब्लम? ओके, सो यो सिबिएमसिआई क्लासिफिकेसन चाहिँ थाहा हुनु पर्यो है। अब यसरी तोकेर दिएको छ भने प्याथोलोजिकल, फिजियोलोजिकल भन्न पाइएन। त्यस्तो केसमा तपाईँहरूले के गर्नु पर्यो? नो जन्डिस, जन्डिस र सिभियर जन्डिस भनेर मात्रै लेख्नु पर्यो है। त्यस्तै अब अर्को क्वेसन गरौँ है। अर्को क्वेसन तपाईँहरूको Okay, so in jaundice, which of the formula is used भनेर प्रश्नले सोधेछ। In jaundice, which of the formula is used? Option A, rule of 9. Option B, Parkland's formula. Option C, Kramer's criteria. Option D, none of above. So in jaundice, which of the formula is used भनेर तपाईलाई प्रश्नले सोधिरहेछ है। सो जन्डिसको केसमा तपाईले कुन क्राइटेरिया, कुन फर्मुला युज गर्नुहुन्छ भनेर प्रश्नले सोधेछ। सो जन्डिसको केसमा हामीले कुन युज गर्छौँ? सो ओके, धेरै जसोले बी र सी मा चाहिँ कन्फ्युजन भयो है। पार्कल्यान्ड्स फर्मुला पनि भन्नुहुन्छ कतिजनाले, कतिजनाले क्रेमर्स क्राइटेरिया पनि भन्नुहुन्छ। सो एन्सर के हो? पार्कल्यान्ड्स फर्मुला हो कि क्रेमर्स क्राइटेरिया जन्डिसको केसमा? ओके, डी पनि एन्सर आयो, none of the above. So none of the above पनि एन्सर आयो है, बी आयो, सी आयो। सो यो चाहिँ धेरै जसो बी र सी अनि डीमा चाहिँ कन्फ्युजन हुनुभयो है, बी, सी र डी। सो जन्डिसको केसमा हामीले युज गर्ने फर्मुला अथवा क्राइटेरिया भनेको कुन हो? क्रामर्स क्राइटेरिया है, क्रेमर्स क्राइटेरिया है। क्रेमर्स क्राइटेरिया हामीले कहाँ युज गर्छौँ? जन्डिसको केसमा युज गर्छौँ है। सो क्रेमर्स क्राइटेरिया अनुसार बच्चालाई विभिन्न पाँचवटा जोन्सहरूमा बाँड्दैछ है, zone 1, zone 2, zone 3, zone 4, zone 5 भनेर मैले क्लासमा पनि भनेको थिएँ है तपाईँहरूलाई। सो क्रेमर्स क्राइटेरिया अनुसार पाँचवटा जोनमा बाँड्दैछ। सो फर्स्ट जोन भनेको face and neck. So face र नेक रिजनलाई हामीले के भन्छौँ? फर्स्ट जोन भन्छौँ, जहाँ बिलिरुबिनको भ्यालु कति हुन्छ? 4 to 6 milligram per deciliter है। सो फेस र नेकमा येलोइस डिस्कलरेसन देखियो भने त्यसले के जनाउँछ? बिलिरुबिनको भ्यालु 4 देखि 6 मिलिग्राम पर डेसिलिटर छ भन्ने जनाउँछ है। त्यस्तै जोन 2 भनेको ट्रङ्क एबोभ अम्बिलाइकस। सो अम्बिलाइकस भन्दा माथि यदि येलोइस डिस्कलरेसन छ भने त्यसले जोन 2 जनाउँछ र जोन 2 मा बिलिरुबिनको भ्यालु कति हुन्छ? 6 देखि 8 मिलिग्राम पर डेसिलिटर है। त्यस्तै जोन 3 भनेको लोवर ट्रङ्क र थाईसम्म है, त्यसले 8 देखि 12 मिलिग्राम पर डेसिलिटर जनाउँछ। त्यस्तै जोन 4 भनेको आर्म्स र लोवर लेग, त्यसले 12 देखि 14 मिलिग्राम पर डेसिलिटर जनाउँछ भने जोन 5 भनेको पाम र सोल, जसले 15 मिलिग्राम पर डेसिलिटर जनाउँछ। सो मैले लेखिदिन्छु है क्रेमर्स क्राइटेरिया के हो भन्ने, कतिजनाले लेख्नु भएको पनि छैन होला, सो म लेखिदिन्छु है। त्यो लेख्नुभन्दा पहिला रुल अफ 9 कहाँ युज हुन्छ? हामीले रुल अफ 9 कहाँ युज हुन्छ? सो रुल अफ 9 कहाँ युज हुन्छ? To calculate total body surface area involve by burn है, बोन होइन है, burn. So to calculate total body surface area involve by burn, बर्नले हाम्रो शरीरको कति प्रतिशत भाग जलायो भनेर क्यालकुलेट गर्नलाई रुल अफ 9 चाहिन्छ। र पार्कल्यान्ड्स फर्मुला हामीले कहाँ युज गर्छौँ? टु क्यालकुलेट टोटल फ्लुइड है, फ्लुइड रिक्वायरमेन्ट। सो फ्लुइड रिक्वायरमेन्टहरू क्यालकुलेट गर्नको लागि बर्नको केसमा हामीले फ्लुइड रिक्वायरमेन्ट क्यालकुलेट गर्नलाई पार्कल्यान्ड्स फर्मुला युज गर्छौँ, अस्ति फर्स्ट एडमा भनेको थिएँ है। सो यो मेटाइदिएँ मैले र हामी अहिले क्रेमर्स क्राइटेरिया पढौँ है। अलिकति भनिदिन्छु क्रेमर्स क्राइटेरियाको बारेमा। Cramer's criteria. So Cramer's criteria अनुसार के हुँदो रहेछ? Zone 1, zone 2, zone 3, zone 4 र जोन 5। सो जोन 1 भनेको येलोइस डिस्कलरेसन एट कहाँ हो? Face, yellowish discoloration at face and neck. Face र नेकमा येलोइस डिस्कलरेसन भयो भने त्यसलाई हामीले के भन्छौँ? जोन 1। त्यस्तै इन ट्रङ्क एबोभ अम्बिलाइकस है, इन ट्रङ्क एबोभ अम्बिलाइकस भयो भने त्यसलाई जोन 2 भन्छौँ। त्यस्तै lower trunk and thigh रिजनमा yellowish discolouration देख्यो भने हामीले त्यसलाई जोन 3 भन्छौँ। त्यस्तै arms and lower legs, arms र लोवर लेग्समा येलोइस डिस्कलरेसन भयो भने त्यसलाई हामीले जोन 4 भन्छौँ। त्यस्तै पाम एन्ड सोलमा येलोइस डिस्कलरेसन देख्यो भने त्यसलाई हामीले के भन्छौँ? जोन 5। सो जोन 1मा भयो भने त्यसलाई हामीले कति कन्सिडर गर्छौँ बिलिरुबिनको value? 4 to 6 milligram per deciliter. So बिलिरुबिनको value 4 देखि 6 मिलिग्राम पर डेसिलिटर छ है भनेर क्यालकुलेट गर्छौँ है। त्यस्तै जोन 2 भनेको 6 to 8 milligram per deciliter. So zone 2मा 6 to 8 milligram per deciliter, zone 3मा 8 to 12 milligram per deciliter, त्यस्तै जोन 4मा 12 to 14 milligram per deciliter, milligram per deciliter र जोन 5 भनेको पाम र सोलमा त्यो भनेको more than 15 milligram per deciliter है। सो बुझ्नुभयो? So zone 1, zone 2, zone 3, zone 4 र जोन 5। ठिक छ। सो नर्मल भनेको लेस देन कति हो तपाईँको? Usually less than 5 milligram per deciliter भनेपछि त्यो असिम्टोमेटिक हुन्छ है। More than 5 milligram per deciliter भयो भने त्यो चाहिँ सिम्टोमेटिक हुन्छ। सिम्टोमेटिक भन्दा बित्तिकै येलोइस डिस्कलरेसन देख्न थाल्छ है। बुझ्नुभयो? सो युजली एडल्टमा हामीले less than 3 milligram per deciliter भन्छौँ है, तर बच्चाहरूमा चाहिँ usually less than 5 milligram per deciliter asymptomatic हुन्छ। 5 मिलिग्रामभन्दा माथि चाहिँ के हुन्छ? सिम्टोमेटिक हुन्छ है। सिम्टोमेटिक भनेको 5 मिलिग्राम पर डेसिलिटरभन्दा माथि येलोइस डिस्कलरेसन देखिन्छ। ठिक छ, मेटाइदेऊ, बुझ्नुभयो है? क्रेमर्स क्राइटेरिया थाहा हुनुपर्छ है, मेटाइदियो ल। सो त्यस्तै अर्को क्वेसन गरौँ है, अर्को क्वेसन गरौँ। So question answer discussion class हो, क्वाड क्लास है। हामीले धेरै थ्योरी भन्दा पनि तपाईँको एमसिक्युजहरूमा बढी फोकस गर्छौँ र जति सक्दो धेरै, जति सक्दो राम्रो एमसिक्युजहरू गर्ने प्रयास गर्छौँ है। So kernicterus is the abnormal, kernicterus is the abnormal accumulation, kernicterus is the abnormal accumulation of bilirubin in भनेर प्रश्नले सोधेको छ है। Option A liver, option B brain, option C kidney र option D all of above. ल, so kernicterus is the abnormal accumulation of bilirubin in कहाँ हो? सो kernicterus यो धेरैचोटि यो क्वेसन सोधेको छ है। kernicterus भनेको के हो भनेर धेरैचोटि सोधेको छ, फेरि पनि सोध्न सक्छ, थाहा हुनुपर्छ है। kernicterus भन्दा बित्तिकै सो के धेरै जसोले राइट एन्सर भन्नुभएको छ, एकजनाले लिभर पनि भन्नुभयो है, ए पनि भन्नुभयो, बी पनि भन्नुभयो, अरू के छ? ओ हो विमल, बागमतीमा सोधेको थियो यो पास्ट क्वेसन हो, मैले भनिहालेँ है। ओके, सो धेरै जसो साथीहरूले ए र बीमा कन्फ्युजन हुनुभयो, ए हो कि बी भनेर। सी र डी त होइन, तर ए र बीमा, ल डी पनि आयो है। सो डी पनि भन्नुभएको छ कतिजना साथीले, तर ल कन्फ्युजन भयो। सो धेरै एन्सर मिक्स्ड एन्सर आएपछि के बुझिन्छ? कन्फ्युजन भयो भन्ने बुझिन्छ है। सो kernicterus भन्दा बित्तिकै यो के हो? Accumulation, abnormal accumulation of bilirubin in brain. So ब्रेनमा है युजली अनकन्जुगेटेड बिलिरुबिन है। कस्तो खाले? अनकन्जुगेटेड। अनकन्जुगेटेड भनेको वाटर सोलुबल अथवा इन्डाइरेक्ट बिलिरुबिन गएर कहाँ एकुमुलेट हुन्छ? तपाईँको ब्रेनमा है। सो ब्रेनमा गएर एकुमुलेट हुन्छ, जसले गर्दाखेरि मेन्टल रिटार्डेसनहरू हुने है, बच्चामा राम्रोसँग मेन्टल डेभलपमेन्टहरू नहुने, त्यस्तोहरू हुनसक्छ है। सो बच्चाहरूमा के हुन्छ? ब्लड ब्रेन बेरियर राम्रोसँग काम गरिरहेको हुँदैन, सो राम्रोसँग डेभलप भएको हुँदैन, जसको कारणले गर्दाखेरि सो इजिली तपाईँको बिलिरुबिन है ब्रेनसम्म पुग्न सक्छ, त्यहाँ गएर एकुमुलेट हुनसक्छ। युजली कस्तो खाले bilirubin? Unconjugated, water insoluble bilirubin है। सो त्यो थाहा हुनुपर्छ। मेटाइदिउँ। सो त्यस्तै अर्को एउटा क्वेसन गरौँ है। So which of the following drug is used for treatment of pathological jaundice है? So which of the following drug is used for the treatment of pathological jaundice? Option A, phenobarbitone. Option A, phenobarbitone. Option B, diazepam. Option B, diazepam. Option C, antibiotics. Option D, all of above. So which of the following drug is used for the treatment of pathological jaundice? So pathological jaundice को treatment को लागि कुन औषधि प्रयोग गरिन्छ भनेर प्रश्नले सोधिरहेछ है। सो प्रश्नले के सोधिरहेछ? प्याथोलोजिकल जन्डिसको केसमा कुन ड्रग प्रयोग गरिन्छ भनेर प्रश्नले सोधिरहेछ। ओके, सो प्याथोलोजिकल जन्डिस भन्दा बित्तिकै मैले अघि नै भनिहालेँ, डिजिज कन्डिसन्सहरू हुन्छ, कजेटिभ एजेन्ट्सहरू हुन्छ है, विभिन्न कजेसहरू हुन्छ। सो त्यो कजेसलाई ट्रिट गर्नुपर्छ, ट्रिटमेन्ट रिक्वायर हुन्छ। फिजियोलोजिकल जन्डिस के हुन्छ? आफै निको हुन्छ है। सो युजली प्रिटर्म बच्चाहरूमा 10 देखि 14 दिनपछि आफै निकै हुँदै जान्छ भने टर्म चाइल्डमा युजली 7 to 10 डेजमा आफै निको हुँदै जान्छ फिजियोलोजिकल जन्डिस। तर प्याथोलोजिकल जन्डिसलाई के हुन्छ? ट्रिटमेन्ट चाहिन्छ। हामीले के गर्नुपर्छ? प्रपर ब्रेस्ट फिडिङ है, फोटोथेरापीहरू गर्नुपर्ने हुनसक्छ। त्यस्तै अरू फार्माकोथेरापी, फार्माकोथेरापी भनेको औषधिहरू पनि दिनुपर्ने हुनसक्छ है। सो त्यस्तो केसमा हामीले युजली प्याथोलोजिकल जन्डिसको केसमा हामीले प्रयोग गर्ने औषधि यो मध्ये कुन हो भनेर प्रश्नले सोधिरहेछ है। सो कुन हो? फेनोबार्बिटोन है। सो फेनोबार्बिटोन चाहिँ हामीले के गर्छौँ? तपाईँको युजली क्रिग्लर नाजर सिन्ड्रोमको केसेसहरूमा है फेनोबार्बिटोनहरूको हामीले प्रयोग गरिरहेको हुन्छौँ। युजली क्रिग्लर नाजर सिन्ड्रोम भन्ने हुन्छ एउटा सिन्ड्रोम। सो त्यो केसमा हामीले के गर्छौँ? फेनोबार्बिटोनहरू प्रयोग गरिरहेको हुन्छौँ। सो थाहा हुनु पर्यो है, ठिक छ। अहिलेसम्म के छ प्रब्लम? छैन है। युजली एन्टिबायोटिक्सहरू है, डाइजिपामहरू खासै चलाउँदैन। हामीले मेन चलाउने भनेको जन्डिसको केसमा फेनोबार्बिटोनहरू है, मेजोफिनाइटोइनहरू, फिनाइटोइन, मेजोफिनाइटोइनहरू, फेनोबार्बिटोनहरू चाहिँ हामीले बेसी चलाउँछौँ है। सो थाहा हुनुपर्छ कुन औषधिहरू चलाउँछ भनेर, ठिक छ। त्यसको साथसाथै अरू के गर्न सकिन्छ तपाईँको प्याथोलोजिकल जन्डिसको केसमा? मैले भनिहालेँ, प्रपर ब्रेस्ट फिडिङ गराउनु पर्यो है। फार्माकोथेरापीको अन्तर्गत इन्ट्राभिनस इम्युनोग्लोबुलिनहरू दिन मिल्छ, फेनोबार्बिटोन दिन मिल्छ, मेजोफिनाइटोइनहरू दिन मिल्छ है। त्यस्तै फोटोथेरापी गर्न मिल्छ र अरू के गर्न मिल्छ? डबल भोल्युम एक्सचेन्ज ट्रान्सफ्युजन है। सो डबल भोल्युम एक्सचेन्ज ट्रान्सफ्युजनहरू पनि हामीले के गर्न सक्छौँ? फार्माकोथेरापीको लागि एज अ ट्रिटमेन्ट प्रयोग गर्न सक्छौँ है। प्याथोलोजिकल जन्डिसको केसमा एज अ ट्रिटमेन्ट हामीले के गर्न सक्छौँ? यी कुराहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। ठिक छ, के छ? सो जन्डिसको केसेसहरू जन्डिसको क्वेसन्सहरू आउँछ है, धेरै आउँछ तपाईँहरूलाई। फिजियोलोजिकल जन्डिस के हो, प्याथोलोजिकल जन्डिस के हो, सिबिआइएमसिआईको क्राइटेरियाहरू के हो है, सो फोटोथेरापी के हो, तपाईँको यो यही कर्निक्टेरस के हो है, क्रेमर्स क्राइटेरिया के हो। सो धेरै कुराहरू आउन सक्छ है, ठिक छ। सो अब नेक्स्ट टपिकतिर जाउँ है। So early neonatal sepsis occurs within option A 24 hours of birth, option B 48 hours of birth, option C 72 hours of birth, option D none of above है। सो सेप्सिसको अर्को एउटा क्वेसन छ है। So early neonatological sepsis occurs within भनेर भनेको छ है। प्रश्नले के भनेको छ, तपाईँको अर्ली नियोनेटल सेप्सिस कहिले देखिन्छ है, बच्चाहरूमा कहिले देखिन्छ अर्ली नियोनेटल सेप्सिस भन्ने कुरा गरेको छ है। सो सेप्सिस भन्दा बित्तिकै के हो, तपाईँको इन्फेक्सन अफ ब्लड है। सो ब्याक्टेरियाजहरू ब्लडमा गयो पुग्यो, ब्लडमा उनीहरूले मल्टिप्लाई गर्न थाल्यो है। सो त्यहाँ टक्सिन्सहरू रिलिज गर्न थाल्यो भने त्यो कन्डिसनलाई हामीले के भन्छौँ, सेप्सिस भन्छौँ है। र बच्चाहरूमा sepsis, neonatal sepsis is one of the major cause for, main cause for neonatal mortality. Neonatological mortality गराउनको लागि one of the main cause है। सो टाइप्सहरूको कुरा गर्दा अर्ली नियोनेटल सेप्सिस र लेट नियोनेटल सेप्सिस हुन्छ है। सो अर्ली नियोनेटल सेप्सिस र late neonatal sepsis. Early neonatal sepsis कस्तो खाले कन्डिसनमा देखिन्छ? युजली तपाईँको within 72 hours of birth of child है। सो बच्चा जन्मेको 72 घन्टाभित्र है। अर्ली नियोनेटल सेप्सिस युजली बच्चा जन्मेको 72 घन्टाभित्र देखिन्छ भने लेट नियोनेटल सेप्सिस कहिले देखिन्छ? 72 घन्टा पछि, 3 दिन पछि देखा पर्छ है। सो अर्ली नियोनेटल सेप्सिसको कुरा गर्दाखेरि अर्ली नियोनेटल सेप्सिस युजली के को कारणले सर्छ, के को कारणले? So early neonatal sepsis usually तपाईँको so early neonatal sepsis usually तपाईँको के कारणले सर्छ? So bacteria present in the blood है। सो आमा, so bacteria present in the genital tract, आमाको जेनाइटल ट्र्याक्टमा है जुन ब्याक्टेरिया हुन्छ, सो बच्चा जन्मिँदाखेरि त्यो ट्र्याकबाट बच्चामा सर्ने हो है अर्ली नियोनेटल सेप्सिस भने। लेट नियोनेटल सेप्सिस युजली के हुन्छ? कन्जेनाइटल एक्वायर्ड हुन्छ। कन्जेनाइटल एक्वायर्ड भनेको तपाईँको लेट नियोनेटल सेप्सिसमा युजली के हुन्छ? Community acquired. Community acquired भनेको तपाईँको घर परिवारबाट, त्यो घर परिवारको वातावरणबाट अथवा हस्पिटल एक्वायर्ड हुनसक्छ है। सो त्यो कुराहरू ख्याल गर्ने। अर्ली नियोनेटल सेप्सिस र लेट। अर्ली भनेको तपाईँको मदरको जेनाइटल ट्र्याकबाट सर्छ भने लेट नियोनेटल सेप्सिस तपाईँको कहाँबाट सर्दो रहेछ? कम्युनिटी एक्वायर्ड अथवा हस्पिटल एक्वायर्ड। र अर्ली नियोनेटल सेप्सिसको कुरा गर्दाखेरि अर्ली नियोनेटल सेप्सिसको प्रोग्नोसिस राम्रो छ, यो निको हुन्छ। राम्रोसँग बच्चाहरूले उपचार पायो भने अर्ली नियोनेटल सेप्सिसमा धेरै बच्चाहरू निको हुन्छन् भने लेट नियोनेटल सेप्सिसको केसमा एकदमै पुवर प्रोग्नोसिस छ, बच्चाहरू निको हुने चान्स एकदमै कम हुन्छ है। सो सेप्सिसबाट पनि तपाईँहरूलाई क्वेसन सोध्न सक्छ है। नियोनेटल सेप्सिसमा मोस्ट कमन कज के हो? Most common cause of neonatal sepsis E. coli. Very good. So most common cause E. coli है। त्यस्तै most common hospital acquired causative agent के हो? Most common hospital acquired causative agent Klebsiella. Very good है। सञ्जय पूर्णहरूले राइट एन्सर भन्नुभएको छ है। हस्पिटल एक्वायर्डमा मोस्ट कमन कज क्लेब्सेला र मोस्ट डेन्जरस भन्यो भने कुन कजेटिभ एजेन्टलाई भन्ने? Most dangerous causative agent for neonatal sepsis? So very good, Pseudomonas है।
Pseudomonas. So most common causative agent भन्यो भने इकोलाई भन्ने मोस्ट कमन कजेटिभ एजेन्ट। त्यस्तै हस्पिटल एक्वायर्डहरूमा मोस्ट कमन कुन हुन्छ? क्लेबसेला। हस्पिटल एक्वायर्डमा most common causative agent Klebsiella. र तपाईँहरूको मोस्ट डेन्जरस भन्यो भने कुन भन्ने? स्युडोमोनास है। Pseudomonas is the most dangerous causative agent है। ठिक छ। सो थाहा हुनुपर्छ है यी कुराहरू पनि। सो त्यस्तै ढिला नगरिकन अर्को क्वेसनतिर जाउँ है। सो अर्को क्वेसन्सहरू तपाईँलाई कहाँबाट सोध्न सक्छ? Okay, so cracked pot sign is seen in case of, cracked pot sign is seen in case of option A nephrotic syndrome, option B rheumatic disease, option C hydrocephalus, option D intussusception है। So crack pot sign is seen in भनेर सोधिरहेछ है। Crack pot sign is seen in case of option A nephrotic syndrome, option B rheumatic disease, option C hydrocephalus र अप्सन डी इन्टससेप्सन है। सो के हुन्छ? Okay, BCA BCA. So BCAD पनि भयो है। So crack pot sign, crack pot sign है कुनमा देखिन्छ भनेर प्रश्नले सोधेछ। सो साइन्सहरू थाहा हुनुपर्छ है। सो सनसेट साइन है, म्याक्विनी साइन है, क्र्याक पट साइनहरू हामीले कहाँ देख्छौँ? कहाँ देख्छौँ? हाइड्रोकेफालसमा है। सो हाइड्रोकेफालसमा देखिने हो है। म्याक्विनी साइन है, क्र्याकपट साइन, सनसेट साइनहरू हामीले कहाँ देख्छौँ? हाइड्रोकेफालसमा है। सो यिनीहरू साइन्सहरूको नामहरू थाहा हुनुपर्छ। म्याक्विनी साइन, क्र्याकपट साइन र सनसेट साइनहरू हामीले कहाँ देख्दो रहेछौँ? हाइड्रोकेफालसको केसमा है। ठिक छ। सो क्र्याकपट साइन भनेको तपाईँको होलो है। सो दिमागमा के हुन्छ? तपाईँको फ्लुइडहरू धेरै हुन्छ, जसको कारणले जस्तो एम्टी भेसल साउन्ड्स मोर भन्छ नि है, एम्टी भेसल साउन्ड्स मोर है। सो तपाईँको यहाँ दिमागमा के हुन्छ? होलो भ्याक्युमहरू क्रिएट हुन्छ है, होलो स्पेसहरू क्रिएट हुन्छ, जसले गर्दाखेरि त्यो हामीले पर्कसन गर्दाखेरि क्र्याकपटको जस्तो साउन्ड सुनिन्छ है। त्यसैलाई क्र्याकपट साउन्ड भन्छ है। सो खाली भाँडा बजे जस्तै हाम्रो टाउकोबाट साउन्डहरू सुन्न थालिन्छ है। सो त्यसलाई भन्छ क्र्याकपट साइन है। ठिक छ। सो नेक्स्ट क्वेसनतिर जाउँ है, ढिला नगरिकन। थुप्रै डिजिजहरू बाँकी छ हामीले डिस्कस गर्नको लागि। जस्ट मैले तपाईँहरूलाई बुस्टअप गरिरहेको छु है। सो धेरै सबै कुरा गरिन्छ भन्ने छैन है। सो तपाईँहरूलाई जस्ट मैले के गरिरहेको छु, स्टिमुलेट गरिरहेको छु कि तपाईँहरू पढोस् है, अलिकति तेज होस् भनेर मैले तपाईँहरूलाई जस्ट स्टिमुलेट गरिदिइरहेको छु। त्यो बाँकी तपाईँहरूले गर्ने हो है। बाँकी गर्ने काम, प्र्याक्टिसहरू गर्ने काम, पढ्ने कामहरू चाहिँ तपाईँहरूको हो। जस्ट मैले बुस्टअप गरिरहेको। सो ढिला नगरिकन नेक्स्ट क्वेसनतिर जाउँ है। Okay, so which of the following advice, which of the following advice Should be given? Which of the following advice should be given for an infant? Which of the following advice should be given for an infant suffering from mild diarrhea? So mild diarrhea. Option A, stop all breast feeding and start ORS. ORS. त्यस्तै option B, start IV fluid. Start IV fluid. Option C, continue breast feed along with ORS. And option D, start antibiotics, right? Start antibiotics. So which of the following advice should be given for an infant suffering from mild diarrhea? So mild diarrhea को केसमा तपाईले के सजेस्ट गर्नुहुन्छ एउटा इन्फ्यान्टलाई है? कोही आमा आफ्नो 1 वर्षभन्दा कम उमेरको बच्चा लिएर डायरिया, माइल्ड डायरियाको साइन एन्ड सिम्टम, माइल्ड डिहाइड्रेसनको साइन एन्ड सिम्टम्स लिएर आयो भने त्यस्तो बच्चाहरूलाई तपाईँले के सजेस्ट गर्नुहुन्छ भनेर प्रश्नले सोधेको छ है। सो धेरै जसोले राइट एन्सर भन्नुभएको छ है। सो नेक्स्ट हामीले तपाईँलाई एकदमै इम्पोर्टेन्ट टपिक, नेक्स्ट टपिक हामीले सुरु गर्न गइरहेछौँ, त्यो कुन हो? डायरिया है। सो डायरियाको केसमा हामीले के भन्छौँ? भेरी गुड, धेरै जसोले राइट एन्सर भन्नुभएको छ। Continue breast feeding along with ORS है। Continue breast feeding along with ORS है। ओआरएसको साथसाथै हामीले के गर्नुपर्छ? तपाईँको ब्रेस्ट फिडिङलाई कन्टिन्यू गर्नुपर्छ भनेर थाहा हुनु पर्यो। मैले क्लासमा पनि भनेको थिएँ है। सो डायरिया विथ नो डिहाइड्रेसनको केस है। सो माइल्ड डायरिया भनेको diarrhoea with no dehydration. So no डिहाइड्रेसनको केसमा हामीले के गर्छौँ? प्लान ए अनुसार ट्रिट गर्छौँ। प्लान ए भनेको होम रेमेडिज। सो होम रेमेडिजहरूमा हामीले के गर्छौँ? कन्टिन्यू ब्रेस्ट फिडिङ है। सो ब्रेस्ट फिडिङलाई हामीले कन्टिन्यू गर्छौँ। त्यसको साथसाथै हामीले के दिन्छौँ? ओआरएसहरू दिन्छौँ, अरू एक्स्ट्रा फ्लुइडहरू दिन्छौँ है, जिङ्क सप्लिमेन्टेसनहरू गर्छौँ है। तर ब्रेस्ट फिडिङ स्टप गर्न चाहिँ भन्दैनौँ है, आइभी फ्लुइडहरू दिँदैनौँ, एन्टिबायोटिक्सहरू दिँदैनौँ। So the right answer is continue breast feeding along with ORS. ठिक छ, बुझ्नुभयो? केही छ कन्फ्युजन? केही कन्फ्युजन छ भने सोध्ने है निर्धक्क। त्यहाँ च्याट बक्समा के छ भने लेख्नुहोस्, म हेरिरहेको छु तपाईँहरूको निरन्तर है। ठिक छ। सो डायरिया किल्स भनेर भन्नुभएको छ because of dehydration. So डायरियाको केसमा बच्चा मर्ने भनेको डिहाइड्रेसन, हाई फ्लुइड लस हुन्छ, बच्चा डिहाइड्रेसनको कारणले गर्दाखेरि मर्छ है। सिभियर डिहाइड्रेसनको कारणले गर्दा बच्चाले राम्रोसँग ट्रिटमेन्ट पाएन, टाइमली ट्रिटमेन्ट पाएन भने बच्चाहरू के हुन्छ? हाइपोभोलेमिक सकमा गएर मरिरहेको हुन्छ है। So dehydration is the main cause है ऋतु। ठिक छ। युजली हामीले बिलिरुबिनको level more than 15 milligram per deciliter है। So usually pathological level more than 14 milligram per deciliter, 14 भन्दा माथि 15 20तिर पुग्न लाग्यो भने चाहिँ हामीले फोटोथेरापीहरू सुरु गर्छौँ है। सो नर्मल तपाईँको कसले सोधिरहेछ? दिपकले है। सुन्नुहोस् है, नर्मल्ली तपाईँको फिजियोलोजिकल जन्डिसहरूको केसमा बिलिरुबिनको लेभल के हुन्छ? टर्म बेबीहरूमा युजली कति हुन्छ? टर्म बेबीहरूमा युजली तपाईँको 10 भन्दा 12 भन्दा पनि कम हुन्छ है। युजली 12 भन्दा पनि कम हुन्छ भने प्रिटर्महरूमा तपाईँको 14 भन्दा कम हुन्छ है बिलिरुबिनको लेभल। सो 14 भन्दा माथि जाँदैन। सो फोटोथेरापीहरू युजली हामीले गर्ने भनेको प्याथोलोजिकल जन्डिसहरूको केसमा हो है। त्यसको लागि बिलिरुबिनको level more than 14 milligram per deciliter भयो भने हामीले फोटोथेरापीहरू दिन्छौँ है। तर फिजियोलोजिकल जन्डिसको केसमा पनि दिन सकिन्छ कुनै कुनै केसमा, जहाँ अब हरेक दिनमा एक दिनमा 5 मिलिग्राम पर डेसिलिटर भन्दा बढीले बिलिरुबिन बढ्न थाल्यो भने त्यस्तो केसमा दिन सकिन्छ, अथवा बिलिरुबिनको लेभल 14 भन्दा माथि गयो भने त्यस्तो केसमा दिन सकिन्छ है। दिपक, बुझ्नुभयो? सो नियोनेट्समा कहाँ हेर्ने जन्डिस? ओके, सो युजली कहाँ हेर्न सकिन्छ? सो जन्डिसहरू हामीले हेर्ने भनेको नियोनेट्सहरूमा त्यही भने नि मैले, फेस, नियोनेट्समा पनि हेर्ने त्यही हो, फेसमा स्क्लेरामा खासै देखिन्न है, स्टर्नमहरूमा युजली हेरिन्छ है। त्यस्तै पाम सोल्सहरूमा, अब सिभियर जन्डिसको केसमा पाम र सोलमा देखिन्छ है। युजली स्क्लेरामा चाहिँ हामीले खासै नियोनेटलको केसमा जस्तो एडल्टको जस्तो हामीले नियोनेटलको केसमा स्क्लेरामा चाहिँ हेरिँदैन है। हामीले युजली स्टर्नम है, स्टर्नममा है, पाम सोलहरूमा, सिभियर जन्डिसको केसमा पाम सोलमा हेरिन्छ। ओके, भरतले सोधिराख्नुपर्छ, ब्रोन्ज बेबी सिन्ड्रोम भनेको कस्तो हो सर? के ब्रोन्ज बेबी सिन्ड्रोम भनेको तपाईँको कम्प्लिकेसन हो है। सो ब्रोन्ज बेबी सिन्ड्रोम भनेको कम्प्लिकेसन अफ फोटोथेरापी हो है। सो फोटोथेरापीले के गर्छ? अनकन्जुगेटेड बिलिरुबिनलाई फोटोथेरापीले के गर्छ? कन्जुगेटेड बिलिरुबिनमा बदलिदिन्छ है। सो फोटोथेरापीको काम के हो? यसले अनकन्जुगेटेड बिलिरुबिनलाई कन्जुगेटेड बिलिरुबिनमा बदलिदिन्छ है। र तपाईँले भनेको ब्रोन्ज बेबी सिन्ड्रोम भनेको one of the complication of phototherapy, जसमा के हुन्छ? कन्जुगेटेड टाइप अफ बिलिरुबिन है, वाटर सोलुबल अथवा डाइरेक्ट, यसलाई डाइरेक्ट पनि भन्छौँ है। सो डाइरेक्ट बिलिरुबिन अथवा वाटर सोलुबल अथवा कन्जुगेटेड बिलिरुबिनको चाहिँ के हुन्छ? शरीरमा accumulation, high amount of conjugated bilirubin शरीरमा रहिरहन्छ है। सो त्यो कन्डिसनलाई हामीले के भन्छौँ? ब्रोन्ज बेबी सिन्ड्रोम। बुझ्नुभयो? सो ब्रोन्ज बेबी सिन्ड्रोम भनेको high level of conjugated bilirubin शरीरमा एकुमुलेट हुने। ओके, अरू के छ? अगाडि बढौँ। सो फेसबुकहरूमा चाहिँ फेसबुकको कमेन्ट्सहरू चाहिँ हामीले हेरिरहेको हुँदैनौँ है। फेसबुकको कमेन्टहरू चाहिँ कति साथीहरूले फेसबुकमा पनि लेख्नुहुन्छ, सरले कमेन्ट हेर्नु भएन फेसबुकको भनेर है। फेसबुक लाइभ गरिरहेछ तर फेसबुकको कमेन्टहरू चाहिँ हामीले यहाँ हेर्न मिल्दैन है। हामीले जुम आइडी खोलिरहेको हुन्छ, खालि जुममा जो एडेड हुनुहुन्छ उहाँहरूको कमेन्टहरू मात्र लेखिरहेको हुन्छ है। ठिक छ। ओके, रियलमी ब्रोन्ज बेबी सिन्ड्रोम फेरि रिपिट गरिदिनु न एकचोटि भनेको है। सो ब्रोन्ज बेबी सिन्ड्रोम भनेको तपाईँहरू ब्रोन्ज बेबी सिन्ड्रोम भनेको one of the complication of phototherapy हो, जहाँ के हुन्छ? कन्जुगेटेड बिलिरुबिनको एकुमुलेसन है, कन्जुगेटेड बिलिरुबिनको मात्रा एकदमै धेरै हुन्छ है। ल, अब ढिला नगरिकन अगाडितिर जाउँ है। ठिक छ। सो नेक्स्ट क्वेसन तपाईँहरूको लागि स्क्रिनमा, if a child with diarrhea, if a child with diarrhea has sunken eyes, if a child with diarrhea has sunken eyes and is irritable, then according to CBIMNCI, according to the CBIMCI, we classify them, him or her as option A, Moderate dehydration, option B, some dehydration, option C, no dehydration, option D, severe dehydration. So question यस प्रकार छ तपाईहरुको लागि है। तपाईहरुको स्क्रिनमा अर्को नयाँ क्वेसन आइसकेको छ। सो नयाँ क्वेसनले तपाईहरुलाई के भन्छ, if a child with diarrhoea has sunken eyes, एउटा बच्चामा डायरिया भइरहेको बच्चामा सन्केन आइज, आँखाहरू गडेको जस्तो देखिन्छ र बच्चा एकदमै इरिटेट छ, इरिटेबल छ है, रोको रोई रोको रोई गर्ने, जति फकाउँदा नि मान्दैन है, रोको रोई गरेर चाहिँ एकदम इरिटेट रेस्टलेस छ भने त्यो एकर्डिङ टु the सिबिआइएमसिआईको क्राइटेरिया अनुसार हामीले त्यस्तो बच्चालाई कुन क्याटेगोरीमा राख्छौँ भनेर प्रश्नले सोधिरहेछ। सो त्यो चार्ट एकदमै इम्पोर्टेन्ट छ, जुन मैले क्लासमा लेखाइदिएको पनि छु है। सो त्यो चार्ट एकदमै इम्पोर्टेन्ट छ। त्यो चार्टमा हामीले के के पढाएको थियौँ, लुक, फिल एन्ड डिसाइड है। सो लुक, फिल एन्ड डिसाइडको कुरा गरेका थियौँ। सो लुक र फिलको कुराहरू सम्झिने क्यारेक्टरिस्टिक। सो यहाँ के के भनेको छ, आई सन्केन छ, बच्चा इरिटेबल छ। सो त्यस्तो केसेसहरूमा हामीले कुन क्याटेगोरीमा राखेको थियौँ त्यस्तो बच्चालाई? डायरिया विथ सम डिहाइड्रेसन है, diarrhoea with some dehydration. So सिबिआइएमसिआईको criteria अनुसार डायरियाको टाइप्सहरू के के छ? Diarrhoea with no dehydration, diarrhoea with some dehydration र diarrhoea with severe dehydration. So तिनवटा क्लासिफिकेसन छ। तिनवटा क्लासिफिकेसनमा है, तिनवटा क्लासिफिकेसन मध्ये सेकेन्ड क्लासिफिकेसन चाहिँ के हो? Some dehydration. Moderate dehydration भन्ने चाहिँ हुँदैन है। नो डिहाइड्रेसन, सम डिहाइड्रेसन र सिभियर डिहाइड्रेसन है, कन्फ्युज नहुनु। सो त्यो टेबल जुन मैले लेखाइदिएको छु है, सिबिआइएमसीको टेबल, त्यो चाहिँ कण्ठ हुनु पर्यो। त्यसको सबै क्यारेक्टरिस्टिक जे पनि सोध्न सक्छ है। सिभियर डिहाइड्रेसनको क्यारेक्टरिस्टिक राखेर त्यो पनि दिन सक्छ, सम डिहाइड्रेसनको क्यारेक्टरिस्टिक राखेर यसरी पनि दिन सक्छ है। त्यस्तै नो डिहाइड्रेसनको क्यारेक्टरिस्टिक राखेर पनि दिन सक्छ। सो कन्फ्युज नहुने। नेक्स्ट क्वेसन गरौँ है। Next question, okay. So all of the following are included, all of the following are included for management of no dehydration except भनेर प्रश्नले सोधाइरहेको छ है। So all of the following are included for the management of no dehydration except. So option A, give ORS. Option B, give zinc tablet. Option C, counsel when to return. Option D, give RL. So all of the following are included for the management of no dehydration except. So एकदमै इम्पोर्टेन्ट छ है, डायरिया भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो। धेरै क्वेसन्सहरू यहाँबाट सोध्छ र आज हामीले म्याक्सिमम क्वेसन्सहरू यहाँबाट गर्छौँ है। सो डायरियाबाट हामीले म्याक्सिमम क्वेसन्सहरू गर्छौँ, सो ख्याल गर्ने है, ठिक छ। सो ओके, सबैजनाले ए, सी र डी भनिराख्नुपर्छ। कतिजनाले ए भन्नुभएको छ, कतिजनाले सी र कतिजनाले डी। क्वेसन राम्रोसँग पढ्नुहोस् भनिरहेको छु है, मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु क्वेसन राम्रोसँग पढ्नुहोस्, क्वेसनले के भन्न खोजिरहेछ। So all of the following are included for the management of no dehydration except, यहाँ अन्डरलाइन पनि लगाइदिएछु, एक्सेप्ट कुन होइन भनेर सोधेको छ, कुन होइन। त्यो ए ओआरएस देख्दा बित्तिकै यो टिक लगाउने होइन। कतिजना साथीहरूले ए भनिराख्नुपर्छ। सो ए भन्ने साथीहरू एक्सेप्ट भनेर सोधेको छ है क्वेसनले। सो त्यही भएर क्वेसन राम्रोसँग पढ्नुहोस् भनेर भनेको। ओके, सो के के गर्न मिल्दैन हामीले? No dehydration. No dehydration भन्दा बित्तिकै हामीले के डिसाइड गरेका थियौँ? प्लान ए अनुसार ट्रिट गर्ने भनेर डिसाइड गरेको थियौँ है। लुक फिल गर्दाखेरि हामीलाई नो डिहाइड्रेसनको जस्तो साइन एन्ड सिम्टम्स डिहाइड्रेसनको देखेन भने त्यसलाई प्लान ए अनुसार ट्रिट गर्ने भनेर भनेको थियौँ। र प्लान एमा के पर्दैन? रिङ्गर ल्याक्टेट, आइभी फ्लुइड्सहरू दिने काम पर्दैन। आइभी फ्लुइड हामीले कहाँ दिन्छौँ? प्लान सीमा है। सो प्लान सीमा दिने हो आइभी फ्लुइड। प्लान एमा हामीले आइभी फ्लुइड दिँदैनौँ। प्लान एमा हामीले के दिन्छौँ? ओआरएस दिन्छौँ है। एक्स्ट्रा फ्लुइडहरू है। एक्स्ट्रा फ्लुइडहरू भनेको तपाईँको राइस वाटर, कोकोनट वाटरहरू होइन, सुगर साल्ट वाटरहरू, सुपहरू दिन्छौँ। त्यस्तै अरू के दिन्छौँ? जिङ्क सप्लिमेन्टेसन, जिङ्क ट्याब्लेट पनि दिन्छौँ। कति दिन्छ जिङ्क ट्याब्लेट? जिङ्क ट्याब्लेट कति दिन्छ? सो बच्चाहरूमा हामीले जिङ्क ट्याब्लेट कति दिन्छौँ, लेख्नुहोस् त। सो जिङ्क सप्लिमेन्टेसन गर्दाखेरि लेस देन 6 मन्थको बच्चा छ भने हामीले कति दिन्छौँ? 10 mg per day है। 10 mg per day usually 10देखि 14 दिनसम्मको लागि दिन मिल्छ। त्यस्तै 6 महिनाभन्दा बढीको बच्चा छ भने हामीले कति दिन्छौँ? 20 mg per day है। So 20 mg per day for 10 to 14 days है। सो जिङ्कको त्यो डोजहरू पनि याद गर्नुपर्छ है। 6 महिनाभन्दा कमको लागि 10 mg per day, 6 महिनाभन्दा बढीको लागि 20 mg per day है। आइफोन ठिकै हो, 2 to 6 month, usually 2 मन्थभन्दा अगाडि अथवा युजली नियोनेट्सहरूमा चाहिँ जिङ्कको खासै रोल देखिया छैन है। दिनै नमिल्ने भन्ने त होइन, तर युजली नियोनेटहरूमा 1 महिनासम्मको बच्चाहरूमा चाहिँ खासै जिङ्कको रोल देखाएको छैन, त्यही भएर 2 to 6 मन्थमा भनेर लेख्या होला है। तर ठिकै छ, सिम्पली सम्झिँदाखेरि 6 महिनाभन्दा कमको लागि 10 mg, 6 महिनाभन्दा माथिको लागि 20 mg per day भनेर सम्झिने है, 10देखि 14 दिनको लागि। सिबिएमसीले चाहिँ 10 दिन भन्छ है, सिबिएमसीले चाहिँ 10 दिन भन्छ, तर हामीले प्र्याक्टिकल्ली दिँदाखेरि 14 दिनसम्म दिँदा पनि केही फरक पर्दैन है। ठिक छ, मेटाइदिए ल। सो नेक्स्ट अर्को क्वेसन गरौँ है। A child of 18 month, a child of 18 month suffering from diarrhea, a child of 18 months suffering from diarrhea is classified as no dehydration, classified as no dehydration. What is the amount of the fluid? What is the amount of ORS? So what is the amount of ORS that should be given? What is the amount of ORS that should be given after each loose stool? है। सो अप्सन ए ले भन्छ 25 to 50 ml, option B ले भन्छ 50 to 100 ml, option C ले के भन्छ 100 to 200 ml, र अप्सन डी ले भन्छ ad lib. Okay, so a child of 18 month, a child of 18 month, बच्चा 18 महिनाको छ, सफरिङ फ्रम डायरिया, डायरियाबाट के भन्छ ग्रसित छ, suffering from diarrhea is classified as no dehydration. डायरियाबाट diarrhoea भए पनि उसमा के छैन, sign and symptoms of dehydration छैन। सो त्यस्तो केसमा what is the amount, क्वेसनले के सोधेछ, what is the amount of ORS, amount of ORS that should be given after each loose stool. हरेक लुज स्टुल पास गरिसकेपछि उसले हामीले कति फ्लुइड उसलाई दिनुपर्छ भनेर सोधिरहेछ है। सो क्लासमा मैले एउटा टेबल देखाइदिएको थिएँ, याद छ सबैजनालाई? कति जो जसले क्लास एटेन्ड गर्नुभएको छ याद छ होला।
सो लेस देन 2 इयरको, 2देखि 10 इयरको र मोर देन 10 इयरको लागि है। So after each loose stool कति कति दिनुपर्छ भनेर पुरै प्लान एमा हामीले टेबलै लेखिदिएका छौँ है। सो याद छ सबैजनालाई? ओके। सो धेरै कन्फ्युजन भयो बी र सीमा है, किनकि बी पनि छ, सी पनि छ एन्सर है। बी पनि पढायो हो, सी पनि पढायो हो, तर बी कति बेलामा दिने हो, सी कति बेला दिने हो याद गर्नु पर्यो है। ओके, ल धेरैजनाले राइट एन्सरै भन्नुभएको छ है। So the right answer is 50 to 100 ml है। सो हरेक लुज स्टुलमा पास गरिसकेपछि, हरेकचोटि उसले पातलो दिशा गरिसकेपछि हामीले के गर्नुपर्छ? 2 वर्षभन्दा मुनिको बच्चामा, लेस देन 2 इयर्समा हामीले कति दिनु पर्यो after each loose stool? 50 to 100 ml है। त्यस्तै 2देखि 10 वर्षसम्मको लागि हामीले कति दिन्छौँ? 100 to 200 ml है। त्यस्तै मोर देन 10 इयर्सको लागि हामीले के गर्छौँ? एड लिब। एडलिब भनेको जति पिउन सक्छ त्यति दिने। एडलिब भनेको के रहेछ? जति पिउन सक्छ त्यति दिने। सो 18 महिना भनेको कति भयो? Less than 2 years. Less than 2 इयर्सको लागि 50 to 100 ml after each loose stool. हरेकचोटि पातलो दिशा गरिसकेपछि 50 to 100 ml है। केही छैन राजेश, अर्कोचोटि ट्राई गर्नु न है। ठिक छ, क्वेसन बुझ्यो? सो यस्तो क्वेसन्सहरू अब क्लासमा धेरै क्वेसन्सहरू हामीले गर्न भ्याइएन है। हामीले गोल्डन पोइन्ट्सहरू जुन एमसिक्यू बेस्ड थ्योरीमा बढी फोकस गर्यो, तर यस क्वेसन्सहरू कसरी आउँदो रहेछ भन्ने कुराहरू अहिले हामीले प्र्याक्टिस गरिरहेछौँ र एकदमै इम्पोर्टेन्ट छ है यो, बुझ्नुभयो? सो यसरी नेमले तपाईँहरूको लागि क्वाड क्लासेसहरू अर्गनाइज गरेको भनेको धेरै फाइदाजनक जस्तो लाग्छ। तपाईँहरूले क्लासमा पढाएको कुराहरूसँग यहाँ कोरिलेट गर्नु। जो जसले क्लास लिन पाएको छैन उहाँहरूले आफैले किताबहरू पढ्न सक्नुहुन्छ है। किताबहरू पढ्नुहोस् अथवा पहिला अरू कुनै सरले पढाउनु भएको होला, उहाँहरूको नोटहरू हेर्नुहोस् है। सो राम्रोसँग डाइरिया चाहिँ पढ्नै पर्छ है। डाइरियालाई चाहिँ हामीले छोड्न मिल्दैन। डाइरियाबाट एमसिक्युजहरू, सर्ट क्वेसन, लङ क्वेसनहरू सबै सोध्न सक्छ। सो म्यानेजमेन्टहरूदेखि कजेटिभ एजेन्टदेखि क्लासिफिकेसनदेखि सबै कुरा, डाइरिया चाहिँ छोड्न मिल्दैन है। ठिक छ, मेटाइदियो ल। सो नेक्स्ट क्वेसनतिरै जाउँ है। ढिला नगरिकन हामी के गर्छौँ, क्वेसनतिरै जान्छौँ है। So next question, a child of 16 month, a child of 16 month of age, a child of 16 month of the age came to your health post. A child of 16 month of age came to your health post complaining diarrhea for 5 days. So diarrhea for 5 days. On examination, you found, on examination, you found, on examination, you found child drinks eagerly. So child drinks eagerly and have sunken eyes, and have sunken eyes, have sunken eyes as well. So how much of fluid is to be given? How much of fluid is to be given in first 4 hour if weight of child is 10 kg, if the weight of child is 10 kg है, ठिक छ। So option A 1200 ml, option B 750 ml, त्यस्तै अप्सन सी 900 ml र option D 360 ml। So question तपाईहरुको स्क्रिनमा नयाँ है। सो कन्डिसनल क्वेसन हो, आजकल लोकसेवामा यस्तो कन्डिसनल क्वेसन्सहरू धेरै राख्न थालेको छ है। सो धेरै राख्न थालेको छ, ख्याल गर्ने है, क्वेसन्सहरू राम्रोसँग पढ्नु पर्यो। धेरै जसोले राइट एन्सरै दिनुभएको छ अहिलेसम्म है, भेरी गुड, सबैजनाले अहिलेसम्म राइट एन्सर। ओके, यो क्वेसनमा चाहिँ कसैले रङ एन्सर गरेको छैन। So a child of 16 month, question राम्रोसँग पढौँ पहिला है। अ चाइल्ड अफ 16 मन्थ, 16 महिनाको एउटा बच्चा छ, came to your health post, तपाईँ कार्य स्वास्थ्य चौकीमा आयो, complaining of diarrhoea for 5 days। उसले के कम्प्लेन गरिरहेछ उसको आमाले? सो बच्चामा 5 दिनदेखि पखाला लागिरहेछ बच्चामा भनेर भनिरहेछ है। सो तपाईँले जाँच गर्दाखेरि बच्चामा के देखियो? बच्चाले इगरली वाटरहरू ड्रिङ्क गरिरहेछ है। सो बच्चाले के हो, कमलाले ए भन्छ है। सो ड्रिङ्क्स इगरली, बच्चाले इगरली के गरिरहेछ? पानी पिइरहेछ र उसमा के छ? Sunken eyes. So drinks eagerly र सन्केन आइज हुनु भनेको यसले के सिग्निफाई गर्छ? सो बच्चामा सम साइन्स अफ डिहाइड्रेसन छ है भन्ने सिग्निफाई गर्छ है। सो बच्चाले ड्रिङ्क्स इगरली गर्यो, फ्लुइडहरू एकदमै खान खोज्यो है, ड्रिङ्क्स इगरली र उसमा सन्केन आइजहरू छ भने यसले के सिग्निफाई गर्छ? Some dehydration. र सम डिहाइड्रेसन देखेको साइन एन्ड सिम्टम देख्दा बित्तिकै हामीले के डिसाइड गरेका थियौँ? प्लान बी अनुसार ट्रिट गर्ने भनेर भनेको थियौँ। र प्लान बीमा के पर्छ भनेर भनेको थिएँ मैले। सो के पर्छ प्लान बीमा? फ्लुइड डेफिसिट रिप्लेसमेन्ट थेरापी अथवा रिहाइड्रेसन थेरापी है। सो प्लान बीमा के पर्छ? फ्लुइड डेफिसिट रिप्लेसमेन्ट थेरापी र यसको अर्को नाम के हो? रिहाइड्रेसन थेरापी। सो थेरापी पर्छ। So fluid deficit replacement therapy अथवा रिहाइड्रेसन थेरापी, जस अन्तर्गत हामीले के भन्छौँ? 75 ml per kg in 4 आवर्समा दिने भन्छौँ है। जस अन्तर्गत हामीले के भन्छौँ? मेटाइदिएला यो माथिको 75 ml पर केजी हामीले कति समयमा दिने? ओभर 4 आवर्स। सो यहाँको यो केसमा बच्चाको वेट कति छ? बच्चाको वेट कति छ? 10 केजी छ। सो बच्चाको वेट कति छ? 10 केजी छ है। र 75 ml अनुसार दिनु पर्यो भनेपछि 75 इन्टु वेट कति छ? 10। त्यो भनेको कति भयो? 750 ml over कति घन्टामा? 4 आवर है। 750 ml over 4 आवरमा दिनु पर्यो। So the right answer is 750 ml over 4 hour। बुझ्नुभयो? के छ? सो यहाँ दिएको फिचर्सहरू अनुसार, यहाँ दिएको साइन एन्ड सिम्टम अनुसार बच्चा केमा छ? डायरिया विथ सम डिहाइड्रेसनको कन्डिसनमा छ। सो डायरिया विथ सम डिहाइड्रेसनको देख्दा बित्तिकै हामीले के दिमागमा आउनु पर्यो? Plan B. So plan बीले के भन्छ? Fluid deficit replacement therapy. जति उसमा फ्लुइड कम भएछ त्यो डेफिसिट भएको फ्लुइडलाई हामीले के गर्नुपर्छ? रिप्लेस गर्नुपर्छ, अथवा डिहाइड्रेटेड भएको बच्चालाई हामीले के गर्नुपर्छ? रिहाइड्रेटेड है। सो रिहाइड्रेसन गर्नुपर्छ। So fluid deficit replacement therapy अथवा रिहाइड्रेसन थेरापी, जस अनुसार के भनिन्छ? 75 ml per kg over 4 hour भनिन्छ है। सो 4 घन्टामा हामीले कति दिनु पर्यो? 75 ml per kg। So बच्चा 10 किलोको भएको कारणले गर्दा 75 इन्टु 10 त्यो कति आयो? 750 ml over 4 घन्टामा है। ठिक छ। मेटाइदिउँ ल।
सो यस्तो क्वेसन्सहरू प्लान ए अनुसार, प्लान बी अनुसार, प्लान सी अनुसार तपाईँहरूलाई सोध्न सक्छ है। क्वेसन्सहरू जहाँबाट पनि सोध्न सक्छ। डाइरिया एकदमै भास्ट टपिक छ है, जहाँबाट पनि सोध्न सक्छ। धेरै क्वेसन्सहरू अहिलेसम्म सोधिसकेको छ है, त्यस्तै क्वेसन्स फेरि पनि सोध्न सक्छ। सो ख्याल गर्ने है। ठिकै छ, अब नेक्स्ट एउटा क्वेसन गरौँ। A child of 10 month, a child of 10 month is suffering from, a child of 10 month is suffering from severe dehydration. A child of 10 months is suffering from severe dehydration. Then the fluid of amount 100 ml per kg, 100 ml per kg should be given within option A 1 hour, option B 3 hour, option C 5 hour, र option D 6 hour. ल, सो 100 ml per kg को हिसाबले हामीले कस्तो कन्डिसनमा दिन्छौँ? सिभियर डिहाइड्रेसनको केसमा। सिभियर डिहाइड्रेसन भन्दा बित्तिकै के सम्झिने? Plan C. So plan C को लागि पनि हामीले क्लासमा एउटा टेबल लेखाएको छौँ। सो प्लान सी को लागि पनि हामीले के गरेछौँ? क्लासमा एउटा टेबल लेखाएको छौँ, त्यो टेबल याद गर्नु पर्यो है। प्लान सीमा कुन के हुन्छ? सो प्लान सी भन्दा बित्तिकै सिभियर डिहाइड्रेसनको लागि हो, जसमा हामीले के दिन्छौँ? आइभी फ्लुइड दिन्छौँ। र आइभी फ्लुइडमा मध्ये फ्लुइड अफ चोइस कुन हो भनेर प्रश्न सोधिन्छ। सो डायरियाको केसमा फ्लुइड अफ चोइस के हो? आरएल, रिङ्गर्स ल्याक्टेट है, आइसोटोनिक फ्लुइड हो, हामीले आरएल दिन्छौँ है। र आरएल कति दिन्छौँ? 100 ml per kg. So 100 ml per kg दिन्छौँ। सो त्यो 100 ml पर केजी 10 महिनाको बच्चामा हामीले कति समयमा दिनुपर्छ भनेर प्रश्नले सोधेको छ। सो 10 वर्ष, दस, ए, सरी, 10 महिनाको बच्चामा हामीले कति समयभित्र 100 ml पर केजी फ्लुइड अथवा आरएल उसलाई दिनुपर्छ भनेर प्रश्नले सोधिरहेछ। सो एन्सर सी र डी, धेरै एन्सर आयो। सी हो कि डी हो? 5 आवर हो कि 6 our? So table याद गर्नु पर्यो। सो टेबलमा मैले भनेको थिएँ लेस देन 12 मन्थ र मोर देन 12 मन्थको लागि है। So less than 12 month, more than 12 month. So 30 ml per kg र 70 ml पर केजी है। 30 ml पर केजी र 70 ml per kg. So 30 र 70 भनेको कति भयो? कति भयो? 100 ml पर केजी भयो। सो 100 ml पर केजी हामीले कति समयमा दिने हो है? सो 12 महिनाभन्दा कम उमेरको बच्चा छ भने 30 ml पर केजी हामीले कति समयमा दिन्छौँ? 1 आवरमा। र 70 ml पर केजी हामीले कति समयमा दिन्छौँ? 5 our. 1 plus 5 कति भयो? 6 hour. So 100 ml per kg हामीले कति समयमा दिँदो रहेछौँ? 6 आवरमा है। So the right answer is 6 hour. So 10 महिनाको बच्चा भन्दा बित्तिकै लेस देन 12 मन्थ भयो। लेस देन 12 मन्थको लागि पहिलो 1 घन्टामा हामीले 30 ml पर केजीले दिन्छौँ, त्यसपछिको 5 घन्टामा हामीले 70 ml पर केजी दिन्छौँ। 30 प्लस 70 भनेको 100 ml per kg. 100 ml per kg हामीले कति दिन्छौँ? 1 घन्टा र 5 घन्टा, टोटल 6 घन्टा। So the right answer is 6। अब यही क्वेसनमा यो 10 महिनाको सट्टा 18 महिना भनेको भए यो 30 ml हामीले कतिमा दिन्थ्यौँ? हाफ एन आवर। त्यस्तै 70 ml हामीले कतिमा दिन्छौँ? 2.5 our. Total कति भयो? 3 hour. So answer will be 3 hour. So 12 महिनाभन्दा बढीको बच्चाहरूमा 3 आवरमा दिन्छौँ 100 ml पर केजी भने 12 महिनाभन्दा कमको बच्चामा हामीले कति समयमा दिन्छौँ? 6 आवरमा है।
सो त्यो टेबल याद गर्नु पर्यो। क्लासमा पनि हामीले पढिसकेका छौँ, जो जसले क्लास एटेन्ड गर्नु बसेन उहाँहरूको लागि यो है। सो आइभी फ्लुइड दिन्छ, रिङ्गर्स ल्याक्टेट कसरी दिन्छ भन्ने कुरा त्यहाँ छ है। के छ कन्फ्युजन? छ छैन है? बुझ्नुभयो? ल, सो त्यस्तै नेक्स्ट क्वेसन अब गरौँ है, एक दुईटा अझै डायरियाकै गरौँ है, डायरिया इम्पोर्टेन्ट टपिक छ। त्यसपछि हामी अरू अरू टपिकतिर जाउँला, अझै हामीसँग समय छ 40 मिनट जति। सो एउटा राम्रो क्वेसन तपाईँहरूको लागि खोज्दैछु म है। सो जुन ओआरएस हामीले बनाइन्छ त्यो ओआरएस हामीले कति समयसम्म युज गर्नुपर्छ? कति समयभित्र हामीले जुन बनाएको ओआरएस हुन्छ त्यो हामीले, भेरी गुड पूर्ण, सो 24 आवर्सभित्र है। सो जुन हामीले ओआरएस बनाएको हुन्छौँ त्यो हामीले 24 आवर्सभित्र युज गरिसक्नुपर्छ। र ओआरएसको कम्पोजिसनहरूबाट पनि क्वेसन सोध्छ है, कम्पोजिसनबाट पनि क्वेसन सोध्छ। र ओआरएसको तपाईँको ओआरएसमा ग्लुकोजको रोल के हो भनेर सोधिदिन्छ। ग्लुकोजको रोल किन के हो, किन नयाँ फर्मुलेसनमा हामीले ग्लुकोज 13.5 ग्राम हामीले ग्लुकोज एड गरेको छौँ? नयाँ फर्मुलेसन अफ ओआरएसमा हामीले के गरेछौँ, 13.5 ग्राम ग्लुकोज एनहाइड्रस हामीले थपेका छौँ है। सो ग्लुकोजको काम के हो? स्टेबलाइजेसन हो र स्टेबलाइजेसन केले गर्छ? ग्लुकोजले हो स्टेबलाइजेसन। स्टेबलाइजेसन गर्ने भनेको ट्राइसोडियम सिट्रेटले हो है, ट्राइसोडियम साइट्रेटले हो। तपाईँको ग्लुकोजले स्टेबलाइजेसन होइन है, साइट्रेटको काम हो स्टेबलाइजेसन। सो भेरी गुड, धेरै जसो साथीहरूले राइट एन्सर दिनुभएको छ है। So it helps in sodium absorption, sodium आयनको एब्जर्प्सनलाई help गर्ने भएको कारणले गर्दाखेरि त्यहाँ ग्लुकोज थप्या हो है नयाँ फर्मुलेसनमा। यो दुइटै क्वेसन सोधेको छ है। स्टेबलाइजेसनको कुरा गर्दाखेरि सिट्रेटहरू, ट्राइसोडियम सिट्रेटले स्टेबलाइजेसन दिन्छ भने तपाईँको ग्लुकोजको मेन काम भनेको सोडियम एब्जर्प्सनमा हेल्प गर्ने है, सोडियम एब्जर्प्सनको लागि हेल्प गर्छ। इनर्जी त दिन्छ, इनर्जीको साथसाथै मेन काम भनेको सोडियम एब्जर्प्सनको लागि यसले हेल्प गर्छ है। सो थाहा हुनुपर्छ है। त्यस्तै जिङ्कको काम के हो? जिङ्कले के काम गर्छ? सो जिङ्कको काम के हो सोधिदिन्छ question, what is the role of zinc supplementation in case of diarrhoea भनेर। सो त्यस्तो केसमा के भन्ने, जिङ्कको काम के हो? सो जिङ्कको काम तपाईँको यसले के गर्छ, it reduces severity and duration of diarrhoea है। सो यसले के गर्छ, डायरियाको सिभिरिटी र ड्युरेसन घटाउँछ है, घटाउँछ। र त्यसको साथसाथै यसले के गर्छ, तपाईँको जेनाइटल रिजन, तपाईँको जीआई ट्र्याकको एपिथेलियलको रिग्रोथको लागि हेल्प गर्छ है। So it also helps in regrowth of epithelium of gastrointestinal tract है। मेन भनेको तपाईँको सिभिरिटी र ड्युरेसन अफ डायरिया घटाउँछ, त्यस्तै रिएपिथेलाइजेसनमा हेल्प गर्छ है। सो थाहा हुनुपर्छ है यस्तो बेसिक कुराहरू। ल ठिक छ, अब नेक्स्ट क्वेसनतिर जाउँ ढिला नगरिकन। डायरियाको लागि यति गरौँ है। यस्तै हो क्वेसन्सहरू धेरै सोध्छ डायरियाबाट, ख्याल गर्नुहोस् है। Next, so when a child of 6 month, when a child of 6 month came to your health post, when a child of 6 months came to your health post With complaint of cough for 5 days, with complaint of cough for 5 days, on examination you found, on examination you found fast breathing, unability, on examination you found fast breathing and inability to feed well, inability to feed well, then the child is classified as भनेर क्वेसनले सोधेको छ है। So classified as option A no pneumonia, option B, option A no pneumonia, option B pneumonia, option C severe pneumonia र option D severe febrile illness. So next question तपाईहरुलाई अब एआरआईबाट, एआरआईमा मेन टपिक एआरआई को के हो? निमोनिया है। सो निमोनियाबाट धेरै क्वेसन्सहरू सोध्छ है। सो निमोनियाबाट धेरै क्वेसन्सहरू सोध्छ। So the most common causative agent for pneumonia, bacterial pneumonia के हो? Most common causative agent for bacterial pneumonia. So very good, Streptococcus pneumonia. Streptococcus pneumonia is the most common causative agent for bacterial pneumonia. त्यसपछि बल्ल हेमोफिलस इन्फ्लुएन्जा आउँछ है, हिब लोकेश। सबभन्दा कमन भनेको स्ट्रेप्टोकोकस निमोनिया, त्यसपछि बल्ल हेमोफिलस इन्फ्लुएन्जा। त्यस्तै मोस्ट कमन भाइरल कज कुन हो निमोनियाको? Very good Deepak, respiratory syncytial virus is most common causative agent for viral infection है। त्यस्तै इम्युनो कम्प्रोमाइज केसेसहरूमा कुन हुन्छ कमन? इम्युनो कम्प्रोमाइज केसेसहरूमा फङ्गल इन्फेक्सन, त्यसको नाम के हो? निमोसिस्टिस क्यारिनी निमोनिया है, Pneumocystis carinii pneumonia. So most common तपाईँको immuno compromise Pneumocystis CARINII carinii. So immuno कम्प्रोमाइजमा चाहिँ मोस्ट कमन भनेको निमोसिस्टिस क्यारिनी निमोनिया है। सो यस्तो मोस्ट कमनहरूको क्वेसनहरू सोधिन्छ है कहिलेकाहीँ। र अब हामी यता क्वेसनतिर जाउँ है। So when a child of 6 month came to your health post, question राम्रोसँग बुझ्नुहोस् है, क्वेसन सबभन्दा पहिला राम्रोसँग बुझ्नु पर्यो। एउटा बच्चा 6 महिनाको बच्चा तपाईँ कार्यरत स्वास्थ्य चौकीमा आयो र उसले के, उसको आमाले के कम्प्लेन गरिरहेछ? बच्चामा खोकी छ, कफ, कति दिनको लागि? 5 दिनको लागि। 5 दिनको लागि ऊ खोकिरहेछ 5 दिनसम्म है। On examination you found fast breathing है। इक्जामिनेसन गर्दाखेरि तपाईँले फास्ट ब्रेदिङ भेटाउनु भयो र फास्ट ब्रेदिङ भेटाउनको लागि, फास्ट ब्रेदिङ भन्नको लागि 6 महिनाको बच्चामा फास्ट ब्रेदिङ भन्नको लागि हामीले कति हुनुपर्छ रेस्पिरेटरी रेट भन्नुहोस् त? बच्चामा फास्ट ब्रेदिङ भन्नको लागि, 6 महिनाको बच्चामा फास्ट ब्रेदिङ भन्नको लागि कति हुनुपर्छ रेस्पिरेटरी रेट? क्वेसन सोधेको छ धेरैचोटि, सबै तिरीमेरी झैँ एन्सर आयो। कतैले 40 भनेछ, कसैले 50 भनेछ, कसैले 60। अह भएन है यो, तपाईँले पढ्नु पऱ्यो राम्रोसँग। फास्ट ब्रेदिङको क्राइटेरिया मैले क्लासमा पनि भनेको थिएँ है। फास्ट ब्रेदिङ हुनको लागि फास्ट ब्रेदिङको क्राइटेरिया याद गर्नु, याद गर्नु। 6 मन्थ 6 महिनाको बच्चामा फास्ट ब्रेदिङ हुनको लागि कति हुनुपर्छ रेस्पिरेटरी रेट? अब एकजनाले यस्तो यस्तो चाहिँ नभन्ने है, मोर देन 24 त्यस्तो नभन्ने, त एडल्टमा होला नि। बच्चाको कुरा गरिरहेको छौँ, 6 महिनाको बच्चा। अञ्जली 15 भनिरहेछ। सो त्यस्तो त्यस्तो चाहिँ नभन्ने है, भेरी ब्याड। सो ल म लेखाइदिन्छु है। फास्ट ब्रेदिङको क्राइटेरिया फेरि याद गर्ने, लेस देन 2 मन्थको लागि फास्ट ब्रेदिङको क्राइटेरिया के हो? More than or equal to 60 breaths per minute. यस्तो यस्तो बिर्सिनु भएन है, यस्तो बिर्स्यो भने त गइहाल्यो नि। सो त्यस्तै 2 मन्थदेखि 12 मन्थसम्मको लागि more than or equal to 50 breaths per minute. त्यस्तै 1देखि 5 इयर्ससम्मको बच्चालाई more than or equal to 40 breaths per minute. So बुझ्नुभयो? सो लेस देन 2 मन्थ्सको लागि more than or equal to 60 breaths per minute, 2 to 12 मन्थको लागि more than or equal to 50 breaths per minute है, र 1 to 5 इयरको लागि more than or equal to 40 breaths per minute. ठिक छ, थाहा हुनु पर्यो, बुझ्नुभयो? सो यहाँ के भनेछ, बच्चा 6 महिनाको बच्चा छ। 6 महिना भनेको कुन क्राइटेरियामा पर्यो? 2 महिनादेखि 12 महिनाको बिचको क्राइटेरियामा पर्यो। सो 2 महिनादेखि 12 महिनाको लागि more than or equal to 50 breaths per minute भयो भने हामीले के भन्न सक्दो रहेछ? Fast breathing. बिन्दुले 7 दिनको भनेको 7 दिन भनेको लेस देन 2 मन्थ। सो 7 दिन भनेको less than 2 month, less than 2 month भनेको more than or equal to 60 breaths per minute है दिनु। सो फास्ट ब्रेदिङ छ। त्यस्तै अर्को के छ? Inability to feed. So inability to feed भन्दा बित्तिकै के आउँछ? डेन्जर साइन है। So inability to feed, unable to feed भन्दा बित्तिकै हामीले के बुझ्छौँ? डेन्जर साइन भनेर बुझ्छौँ। सो डेन्जर साइन र हामीले पढाउँदाखेरि त्यो टेबल सिबिएमसी को क्लासिफाई पढाएको थियौँ। So danger sign, inability to feed भन्दा बित्तिकै डेन्जर साइन। डेन्जर साइन केमा पर्छ? केमा पर्छ? Severe pneumonia. So danger sign भन्दा बित्तिकै सिभियर निमोनिया है। बुझ्नुभयो? बच्चामा के छ? खोकी पनि छ, फास्ट ब्रिदिङ छ, तर के छ? डेन्जर साइन्सहरू देख्न थालिसकेको छ। सो डेन्जर साइन देख्दा बित्तिकै के भन्नु पर्यो? Severe pneumonia. So danger साइन्सहरूमा अरू के हुन्छ? अनेबल टु फिड अथवा पुवर फिडिङको साथसाथै अरू के हुन्छ? कन्भल्जन्सहरू हुन्छ, लेथार्जी हुन्छ। कन्भल्जन भने बुझ्नुभयो? एबनर्मल बडी मुभमेन्ट्सहरू, कन्भल्जन, लेथार्जीहरू है। त्यस्तै एक्सेसिभ भोमिटिङहरू सबै केमा पर्छ? डेन्जर साइन्स। त्यस्तै पुवर फिडिङहरू है। त्यसको साथसाथै स्ट्राइडोरहरू पनि पर्छ। स्ट्राइडोरहरू पनि सबै तपाईँको सिभियर निमोनियाको साइन एन्ड सिम्टममा पर्छ। सिभियर निमोनिया भन्दा बित्तिकै स्ट्राइडोर प्लस डेन्जर साइन आउँछ है। निमोनिया भन्दा बित्तिकै फास्ट ब्रेदिङ, चेस्ट इन्ड्रोइङ है। फास्ट ब्रेदिङ र चेस्ट इन्ड्रोइङ निमोनियामा आउँछ भने नो निमोनिया के भन्छ? कफ एन्ड कोल्ड, खोकी मात्र लाग्ने है। ठिक छ, मेटाइदिउँ। सो सिबिएमसीको त्यो क्लासिफिकेसन थाहा हुनु पर्यो, फास्ट ब्रेदिङको क्राइटेरिया थाहा हुनु पर्यो है। सोधिदिन्छ फास्ट ब्रेदिङ सिधै डाइरेक्टली, यहाँ यो क्वेसनमा पो फास्ट ब्रेदिङ भनेर सिधै भनेको छ, अर्को क्वेसनमा खालि रेस्पिरेटरी रेट यति छ भनेर दिइरहेको हुन्छ। त्यस्तो केसमा तपाईँहरूले आफै छुट्याउनु पर्यो त्यो फास्ट ब्रेदिङ हो कि होइन भनेर है। ओके भरत, कति किताबले अब भेरी सिभियर डिजिजहरू पनि भन्छ है, भेरी सिभियर डिजिज पनि भन्छ। त्यो भेरी सिभियर भनेको तपाईँको डेन्जर साइन है। त्यस्तो केसमा चाहिँ सिभियर निमोनियामा स्ट्राइडोर मात्र राखेको हुन्छ भने भेरी सिभियर निमोनियामा चाहिँ डेन्जर साइन्सहरू राखेको हुन्छ, त्यो छुट्याइदिएको हुन्छ है। सो तपाईँले भनेको क्लासिफिकेसन अनुसार चाहिँ पहिला नो निमोनिया, निमोनिया छैन भनेको, त्यसपछि निमोनिया भनेको फास्ट ब्रेदिङ र चेस्ट इन्ड्रोइङ, त्यस्तै सिभियर निमोनिया भनेको स्ट्राइडोर भएको र भेरी सिभियर निमोनिया भनेको तपाईँको डेन्जर साइन्सहरू भएको, त्यसरी छुट्टाएको हुन्छ है।
तर हामीले यहाँ भेरी सिभियर निमोनिया अप्सनमा नभएको भएर हामीले सिभियर निमोनियामै लगाएको। सिभियर निमोनियामा पनि भन्न मिल्छ है, सिभियर निमोनियामा पनि स्ट्राइडर प्लस डेन्जर साइन्स हो भनेर भन्न मिल्छ है। ठिक छ। त्यस्तै अब नेक्स्ट क्वेसनतिरै लागौँ है। सो नेक्स्ट क्वेसनतिर लाग्दाखेरि a child of 7 month, a child of 7 month, a child of 7 month with his father, a child of 7 month with his father came to your health post. A child of 7 months with his father came to your health post with respiratory problem, with respiratory problem, with respiratory problem. After examination, right, the child is found to have chest indrawing and respiratory rate of 54 per minute, 54 per minute, then he will be treated as a case of option A, no pneumonia, option B, pneumonia, option C, severe pneumonia, है, त्यस्तै option D, none of above है। So none of above. So a child of 7 months with his father came to your health post with respiratory problem. उसमा के छ? रेस्पिरेटरी प्रब्लमहरू छ। After examination, the child is found to have chest indrawing र respiratory rate of 54 per minute. Then he will be treated as he or she है, he or she will be treated as a case of no pneumonia, pneumonia, severe pneumonia अथवा none of the above. So ARI कै क्वेसन हो नेक्स्ट क्वेसन है, ARI कै क्वेसन हो। सो यस्तो क्वेसन्सहरू पनि आउन सक्छ तपाईँहरूलाई है। सो यही सिबिएमसी को त्यो टेबल चाहिँ याद गर्नु पर्यो। निमोनियाको लागि जुन सिबिएमसीले जुन टेबल दिएको छ त्यो टेबल चाहिँ याद गर्नु पर्यो। त्यो टेबलबाट धेरै क्वेसन आउँदो रहेछ भन्ने कुरा थाहा भयो है। सो यसरी क्वेसनहरू सोध्न सक्छ। सो यहाँ के भनेछ, 7 महिनाको बच्चा छ, 7 महिनाको बच्चा छ जसमा के छ, रेस्पिरेटरी प्रब्लम छ र बच्चामा के देखियो इक्जामिनेसन गर्दा, चेस्ट इन्ड्रोइङ देखियो र रेस्पिरेटरी रेट 54 पर मिनट। अब 7 महिनाको बच्चालाई रेस्पिरेटरी रेट 54 पर मिनट भनेको के हो, नर्मल हो कि के हो? हो नर्मल हो कि के हो? So respiratory rate 54 per minute भनेको फास्ट ब्रिदिङ हो है। सो 7 महिनाको लागि रेस्पिरेटरी रेट 54 पर मिनट भनेको fast breathing. So fast breathing छ, चेस्ट इन्ड्रोइङ छ। फास्ट ब्रिदिङ र चेस्ट इन्ड्रोइङ साथसाथै रेस्पिरेटरी प्रब्लम्सहरू छ भने त्यस्तो केसलाई हामीले एज अ केस अफ के मान्छौँ, pneumonia. So as a case of pneumonia मान्छौँ र as a case of pneumonia हामीले के गर्छौँ, उसलाई ट्रिट गर्छौँ। र सिबिएमसीले के दिने भन्छ निमोनियाको केसमा, कुन औषधि दिने भन्छ सिबिएमसीले? कुन औषधि दिने भन्छ? एमोक्सिसिलिन हो, भेरी गुड। सो सोध्छ है, निमोनियाको केसमा सिबिएमसीले के भन्छ? एमोक्सिसिलिन बिडी फर 5 डेज है। सो 5 दिनसम्म एमोक्सिसिलिन बिडी दिने 5 डेजको लागि है। सो थाहा हुनु पर्यो तपाईँहरूलाई। सो यस्तै क्वेसनहरू हो सोध्ने है। कजेटिभ एजेन्टबाट क्वेसनहरू सोध्न सक्छ, सिबिएमसीको क्लासिफिकेसनबाट सोध्न सक्छ है, ट्रिटमेन्टहरूबाट, म्यानेजमेन्टबाट सोध्न सक्छ। सो भन्ने है, भनिहालेँ मैले पम्फा सिभियर निमोनिया भन्दा बित्तिकै तपाईँको स्ट्राइडोर प्लस डेन्जर साइन है, stridor plus danger sign, generalize danger साइन्सहरू, convulsions, lethargy, excessive vomiting, unable to feed भयो भने त्यस्तो केसमा हामीले के भन्न सक्छौँ? सिभियर निमोनिया भन्न सक्छौँ। तर सिबिएमसीले अर्को क्लासिफिकेसन पनि दिएछ है, भेरी सिभियर डिजिज भनेर पनि भन्छ है। त्यो भेरी सिभियर डिजिज भनेको अरू के होइन, खालि त्यस्तो त्यो क्लासिफिकेसन भनेको डेन्जर साइन्सहरू छ भने चाहिँ भेरी सिभियर डिजिज भन्न खोज्यो। ठिक छ? मेटाइदिउँ। तपाईँहरू कन्फ्युज हुनुभएको सिभियर निमोनिया, नो निमोनिया भन्ने त बुझ्नुभयो। नो निमोनिया भनेको कफ एन्ड कोल्ड मात्र है, कफ एन्ड कोल्ड मात्र। निमोनिया भनेको फास्ट ब्रेदिङ र चेस्ट इन्ड्रोइङ, फास्ट ब्रेदिङ र चेस्ट इन्ड्रोइङ छ है। सिभियर निमोनिया भनेको स्ट्राइडोर छ है। र कति किताबले भेरी सिभियर डिजिज नलेखेर है सिभियर निमोनिया मात्र देखिन्छ क्या। सो अब सिभियर निमोनिया मात्रै लेखेछ, भेरी सिभियर डिजिज भनेर लेखा छैन भने त्यस्तो केसमा स्ट्राइडोरको साथसाथै के हुन्छ, डेन्जर साइन्सहरू पनि यसैमा राख्दै हुन्छ के, डेन्जर साइन्सहरू। सो स्ट्राइडोर प्लस डेन्जर साइन्सलाई हामीले सिभियर निमोनिया भन्न मिल्छ कति किताब अनुसार। तर तपाईँको सिबिएमसीले फर्दर के क्लासिफाई गरेछ, यो स्ट्राइडोरलाई सिभियर निमोनियामा राख्दैछ र भेरी सिभियर डिजिज भनेर अर्को तपाईँको के कुन क्लासिफाई राख्दैछ, डेन्जर साइन्सहरूलाई यहाँ राख्दैछ क्या। सो सिबिएमसीले यति गरे है, बुझ्नुभयो? सो सिबिएमसीले यसरी चारवटा राख्दैछ, एउटा दुईटा तिनवटा चारवटा। सिभियर निमोनियामा स्ट्राइडोर मात्र राखेको छ, भेरी सिभियर डिजिजमा डेन्जर साइन्सहरू राख्दैछ है, बुझ्नुभयो? ल अब नेक्स्ट क्वेसनतिर जाउँ। अब धेरै टाइम छैन हामीसँग है, अब हामीसँग धेरै टाइम छैन। एआरआईको भयो, डायरियाहरूको भयो, हामीले जन्डिसको बारेमा क्वेसन गऱ्यौँ, सेप्सिसको बारेमा क्वेसन गऱ्यौँ है। अब नेक्स्ट टपिक अलिकति हामीले मिजल्सको बारेमा गरौँ न है। मिजल्स, मलेरियाहरू, फिभरहरूको बारेमा थाहा हुनुपर्छ है। सो त्यस्तै नेक्स्ट क्वेसन तपाईँहरूको लागि, a child of 8 month, a child of 8 month had features of a child of 8 month had features of cold for few days.
A child of 8 months has a features of cold for few days along with fever. Now he has developed rashes behind the ear. So he has developed rashes behind the ear. Then what will be your diagnosis? Option A, rubeola. Option B, mumps. Option C, measles. र option D, none. So आवाज आइरहेछ मेरो? मेरो आवाज आइरहेछ? साउन्डहरू सुनिरहेछ? सो नेक्स्ट क्वेसन तपाईँहरूको लागि यो है। Rubella. So the right answer is C है। सो मिजल्स भन्दा बित्तिकै है म्याकुलोप्यापुलर ऱ्यासेसहरू देखिन्छ है। हाइली इन्फेक्सियस डिजिज हो, कज बाई मिजल्स भाइरस है। प्यारामाइक्सोभाइरिडेको फ्यामिलीमा हुन्छ, मिजल्स भाइरस हुन्छ है। सो म्याकुलोप्यापुलर ऱ्यास देखिन्छ। युजली त्यस्तो ऱ्यासेसहरू सबभन्दा पहिला कहाँ देखिन्छ? बिहाइन्ड the year, सबभन्दा पहिला बिहाइन्ड the year देखिन्छ। सो ओटाइटिस मिडिया चाहिँ पूर्ण त्यसको कम्प्लिकेसन है, most common complication of measles चाहिँ ओटाइटिस मिडिया हो है। सो त्यस सबभन्दा पहिला हामीले देख्ने भनेको म्याकुलर ऱ्यासेसहरू देखिन्छ। म्याकुलर ऱ्यासेस चाहिँ सबभन्दा पहिला कहाँ देखिन्छ? कानको पछाडि। सो कानको पछाडि, त्यसपछि त्यो कहाँ फैलिँदै जान्छ? घाँटीहरूमा, तपाईँको फेसमा, ट्रङ्कमा, हातमा, खुट्टाहरूमा फैलिँदै जान्छ। जस्ट पाम र सोलमा चाहिँ देखिँदैन, अन्त चाहिँ जताततै देखिन्छ है। हाइली इन्फेक्सियस है, हाइली इन्फेक्सियस डिजिज कन्डिसन हो। यसको अर्को फिचर्स, ओरल क्याभिटीमा के देखिन्छ? ओरल क्याभिटी मुखभित्र के देखिन्छ मिजल्समा? मुखभित्र। सो एउटा टिपिकल क्यारेक्टरिस्टिक फिचर छ, भेरी गुड, कप्लिक्स स्पोट है। सो कप्लिक स्पोट देखिन्छ। कहाँ देखिन्छ मुखमा? Opposite to the second molar teeth है, लोवर मोलार टिथको अपोजिटमा ओरल म्युकोजामा हामीले के देख्छौँ? Koplik's spot. So Koplik's spot कहाँ देखिन्छ भनेर सोध्यो भने तपाईँहरूले एन्सर के भन्नु पर्यो? मिजल्स है। मिजल्समा लोवर सेकेन्ड मोलार टिथको अपोजिटमा देखिन्छ म्युकोजामा है। ओरल म्युकोजामा हामीले के देख्न सक्छौँ? कप्लिक्स स्पोट देख्न सक्छौँ। So Koplik spot is the characteristic feature of measles. त्यस्तै मिजल्समा अरू के हुन्छ? हाई ग्रेड फिभर हुन्छ है, हाई ग्रेड फिभर। त्यस्तै 3 सिजहरू, 3 C भनेको के के हो? के के पर्छ 3 C? So कफ, कोरोइजा र कन्जङ्टिभाइटिस। सो ड्राई कफ हुन्छ, कोरोइजा भनेको राइनाइटिसको जस्तो साइन एन्ड सिम्टम देखिन्छ र कन्जङ्टिभाइटिसहरू हुन्छ है। सो कफ, कोरोइजा र कन्जङ्टिभाइटिसहरू हामीले कहाँ देख्छौँ? मिजल्समा देख्छौँ।
एकछिन ब्रेक है, 2 मिनट्स। हेलो, आवाज सुनिरहेछ मेरो? आवाज सुनिरहेछ? ओके, सो मेरो इयरफोनको चार्ज सकिएछ कि है। आवाज सुनिरहेछ नि? क्लियर छ आवाज? ओके, सो मिजल्स अर्को इम्पोर्टेन्ट टपिक हो है, तपाईँहरूलाई सोध्न सक्छ मिजल्सबाट पनि, सो ख्याल गर्नु है। सो अहिलेसम्म हामीले विभिन्न डिजिज कन्डिसन्सहरू जुन तपाईँहरूको पेडियाट्रिक चाइल्डमा देखिने विभिन्न डिजिज कन्डिसन्सहरू पढ्यौँ है। सो धेरै टाइम हामीसँग अब छैन, हामीले एक दुईटा अरू क्वेसन गर्छौँ, त्यसपछि हामी आजको लागि बिदा हुन्छौँ। सो नेक्स्ट क्वेसन तपाईँहरूको लागि, a child having history of measles, child having history of measles has pus discharge, child having history of measles has pus discharge from eye, then the child would be classified as भनेर क्वेसनले सोधेछ है। So option A, severe complicated measles. Option A, severe complicated measles. Option B, measles with eye and mouth complication. So measles with eye and mouth complication. Option C, measles like illness. And option D, none of above. So आवाजहरू सुनिरहेछ है? बोर्डहरू क्लियर छ? क्वेसनहरू, नेक्स्ट क्वेसन तपाईँहरूको बोर्डमा है। सो मिजल्सको क्वेसन हो। सो क्वेसनले के भनेछ? A child having history of measles, बच्चामा के छ? मिजल्सको हिस्ट्री छ र बच्चाको आँखाबाट पस डिस्चार्ज भइरहेछ है, आँखाबाट पिपहरू बगिरहेछ भने त्यस्तो बच्चालाई कुन क्याटेगोरीमा राखेर तपाईँले ट्रिट गर्नुहुन्छ है भनेर, कुन क्लासिफिकेसनमा तपाईँहरूले राख्नुहुन्छ भनेर प्रश्नले सोधिरहेछ। अब यो प्रश्न भनेको तपाईँलाई सिबिआइएमसीको प्रश्न हो है। सो मिजल्सलाई सिबिआइएमसीले कसरी क्लासिफाई गरेछ? सो मिजल्स है, र नेक्स्ट के भनेछ? फर्स्टमा मिजल लाइक इलनेस, सेकेन्डमा measles with eye and mouth complication है, त्यस्तै अर्को छ सिभियर कम्प्लिकेटेड मिजल्स है। सो सिबिआइएमसीले मिजल्सलाई कसरी क्लासिफाई गरेको रहेछ? सो फर्स्टमा measles like illness, measles like illness भनेको measles now or within 3 month है। सो बच्चामा मिजल्स को साइन एन्ड सिम्टम अहिले छ अथवा बितेको 3 महिनाभित्र उसमा मिजल्स थियो भने त्यस्तोलाई हामीले कहाँ राख्छौँ? मिजल लाइक इलनेसमा राख्छौँ है। त्यस्तै measles with eye and mouth complication. So measles with eye and mouth complication भनेको सो बच्चामा मिजल्सको साइन एन्ड सिम्टम छ, त्यसको साथसाथै I complication र माउथ कम्प्लिकेसनहरू पनि छ भने आई र माउथ कम्प्लिकेसन। I कम्प्लिकेसन्सहरू के के हुनसक्छ? पस डिस्चार्ज फ्रम I, आँखाबाट पिपहरू बग्ने। र माउथ कम्प्लिकेसन के हुन्छ? माउथ अल्सर्सहरू हुने। सो माउथ अल्सर्सहरू छ, आँखाबाट पिपहरू बगिरहेछ, पस डिस्चार्ज फ्रम I छ भने त्यस्तो केसलाई हामीले कहाँ राख्छौँ? Measles with eye and mouth complication. So त्यही भएर यहाँको एन्सर के हुन्छ? Measles with eye and mouth complication. र थर्ड क्राइटेरिया के छ? सिभियर कम्प्लिकेटेड मिजल्स भन्ने छ। सो सिभियर कम्प्लिकेटेड मिजल्स हुनको लागि के हुनुपर्छ? क्लाउडिङ अफ कोर्निया है, कर्निया चाहिँ क्लाउडिङ अफ कर्निया हुनुपर्छ। र के हुन सक् अर्को के कुरा, अर्को के क्राइटेरिया हुनुपर्छ? Extensive mouth ulcers. So extensive mouth अल्सर्सहरू छ भने त्यस्तो केसेसहरूमा पनि हामीले कहाँ राख्छौँ? सिभियर कम्प्लिकेटेड मिजल्स है। फेरि एकचोटि भन्नु पर्यो। सो मिजल्स लाइक इलनेस भनेको अहिले measles now or within 3 month है, बितेको 3 महिनामा अथवा अहिले मिजल्स छ भने त्यसलाई हामीले के भन्छौँ? Measles like illness. त्यस्तै measles with eye and mouth complication second classification, यसमा के के पर्छ? पस डिस्चार्ज फ्रम I र माउथ अल्सरहरू छ भने र मिजल्सको जस्तो मिजल्सको क्लिनिकल फिचर्सहरू छ भने त्यो कहाँ पर्छ? Measles with eye and mouth complication. र सिभियर कम्प्लिकेटेड मिजल्स भनेको मिजलको साइन एन्ड सिम्टमको साथसाथै अफ कोर्निया, सो कोर्निया पुरै धमिलो भयो, क्लाउडिङ भयो, बादल लाए जस्तो भयो, क्लाउडिङ अफ कोर्निया। र नेक्स्ट अर्को के कुरा छ? एक्सटेन्सिभ माउथ अल्सर्स, मुखभरि अल्सर्सहरू आयो भने त्यस्तो कन्डिसन्समा हामीले कहाँ राख्छौँ? सिभियर कम्प्लिकेटेड मिजल्समा राख्छौँ है। बुझ्नुभयो? ठिक छ। सो एकचोटि त्यो टेबल मैले क्लासमा पनि लेखाइदिएको छु है। सो जसले क्लासमा लेख्नु भएको छ उहाँहरूले त्यो क्लासको नोट हेर्न सक्नुहुन्छ। जसले क्लासमा लेख्नु भएको छैन उहाँहरूले सिबिआइएमसीको क्राइटेरिया हेर्न सक्नुहुन्छ। सो त्यसमा मिजल्सको मजाले क्लासिफिकेसन लेखिदिएको छ है। सो मिजल्सको ट्रिटमेन्ट गर्दाखेरि हामीले के दिन्छौँ? मिजल्स लाइक इलनेसमा हामीले के दिन्छौँ? भाइटामिन ए सप्लिमेन्टेसन गर्छौँ है। सो भाइटामिन ए सप्लिमेन्टेसन गर्छौँ। त्यस्तै measles with eye and mouth कम्प्लिकेसनमा हामीले के गर्छौँ? भाइटामिन ए सप्लिमेन्टेसनको साथसाथै टेट्रासाइक्लिन I ओइन्टमेन्ट दिन्छौँ र जेन्टेन भाइलेट दिन्छौँ है, जेन्टेन भाइलेट दिन्छौँ। त्यस्तै सिभियर कम्प्लिकेटेड मिजल्समा vitamin A supplementation, tetracycline eye ointment, gentian भाइलेटको साथसाथै first dose of appropriate antibiotic दिन्छौँ। हामीले के गर्छौँ? हायर सेन्टरमा रिफर गर्छौँ है। सो त्यो टेबल सिबिआइएमसीले मिजल्सको बारेमा दिएको त्यो टेबल चाहिँ याद गर्नु पर्यो। मैले क्लासमा चाहिँ लेखाइदिएको छु, जो जसले क्लासमा लेख्नु भएको छैन उहाँहरूले चाहिँ एकचोटि सिबिआइएमसीको त्यो नोट टेबल चाहिँ हेर्नुहोस् है, त्यहाँबाट क्वेसनहरू सोध्छ। ल ठिकै छ साथीहरू, आजको लागि है यति गरौँ। अब धेरै टाइम छैन हामीसँग है। केही छ प्रब्लम छ भने चाहिँ अब हामीले च्याट बक्समा लेख्नुहोस् है। सो अहिलेसम्म 8 घन्टाको पिरियडमा हामीले 4 घन्टा चाहिँ तपाईँहरूको फर्स्ट एडको क्वेसन्सहरू मजाले गऱ्यौँ। त्यसपछिको 4 घन्टामा हामीले के गर्यौँ? पेडियाट्रिक्सको क्वेसन्सहरू मजाले गऱ्यौँ है। सो केही छ सोध्न मन लागेको छ भने चाहिँ सोध्न सक्नुहुन्छ है, छैन भने अब आजको लागि यति नै गरौँ। सो एक एकजनाले सोध्नुहोस्, एकदम मैले पढ्नै पाएन तपाईँहरूको नोट ऊहरू कमेन्टहरू। ठिक छ। सो मोरोज रिफ्लेक्स, ईश्वरले मोरोज रिफ्लेक्स सोध्नु भएको छ। मोरोज रिफ्लेक्स हिजो पनि भनिहालेँ मैले है। त्यो युजली बच्चाहरूमा हेरिन्छ, बच्चाहरूमा हेर्दाखेरि है अब एकचोटि भिडियो गएर हेर्नुहोस्, मोरोज रिफ्लेक्सको नोटहरू हेर्नु, अब यहाँ भनिदिन गाह्रो हुन्छ। यसो मेन भनेको तपाईँले क्लास एटेन्ड गर्नुभएको छ भने कसैको क्लासको नोटहरू लिन सक्नुहुन्छ, नत्र खास मोरोज रिफ्लेक्स भनेको बच्चालाई राम्रोसँग एकचोटि म सर भनिदिन्छु, कति बुझ्नुहुन्छ बुझ्नुहुन्न थाहा छैन है। सो बच्चालाई यसरी होल्ड गरेर ब्यालेन्स कन्डिसनमा राख्दाखेरि राखिन्छ है, ब्यालेन्स कन्डिसनमा राखिन्छ र बच्चालाई अचानक बच्चाको हेड एन्ड छोडिदियो, टाउकोतिर छोडिदिएपछि के हुन्छ, छोडिदिएर तल गएर समात्दाखेरि बच्चाले एउटा प्याटर्न अफ मुभमेन्ट देखाउँछ, जसमा अन्तर्गत एउटा फ्लेक्जन कम्पोनेन्ट पर्छ, अर्को एक्सटेन्सन कम्पोनेन्ट पर्छ है। सो फ्लेक्जन कम्पोनेन्टमा बच्चाले के गर्छ, के गर्छ? एक्सटेन्सन कम्पोनेन्ट हुन्छ, फ्लेक्जन कम्पोनेन्ट हुन्छ है। एक्सटेन्सन कम्पोनेन्टमा बच्चाले के गर्छ? यो आर्म्स एक्सटेन्ड गर्छ है, त्यसपछि औँलाहरू खोल्छ है, र यो हातहरूलाई शरीरबाट टाढा लैजान्छ, टाढा लैजान्छ, followed by closing of fingers, flexion at elbow joint र एडक्सन अफ आर्म, फेरि आफ्नो नजिकतिर लिएर आउँछ। यसैलाई तपाईँले के भन्छ? मोरोज रिफ्लेक्स है। त्यो दुईटा कम्पोनेन्ट हुन्छ, एक्सटेन्सन कम्पोनेन्ट र फ्लेक्जन कम्पोनेन्ट। एक्सटेन्सन कम्पोनेन्टमा शरीरबाट टाढा लैजान्छ हातहरू, एक्सटेन्सन गर्छ एल्बो जोइन्टमा र फ्यानिङ अफ फिङ्गर्स गर्छ, हातहरू खोल्छ है, followed by closing of fingers, flexion at elbow joint र एडक्सन अफ आर्म। त्यसैलाई मोरोज रिफ्लेक्स भनिन्छ है। अब कति बुझ्नुभयो बुझ्नु भएन, यो अनलाइनमा अलिक गाह्रै हुन्छ, एकचोटि भिडियोहरू हेर्नु न है मोरोज रिफ्लेक्सको। सो सर प्याथोलोजिकल जन्डिसमा ट्रिटमेन्ट के गर्ने सर? बस्नेत, काजी बस्नेत, मैले अस्ति अघि नै भनिहालेँ तपाईँलाई है। सो प्याथोलोजिकल जन्डिसको केसमा प्रपर ब्रेस्ट फिडिङ गर्नु पर्यो, फोटोथेरापी गर्नु पर्यो, फार्माकोथेरापी औषधिहरू दिनु पर्यो है, र त्यसको साथसाथै डबल भोल्युम एक्सचेन्ज ट्रान्सफ्युजन गर्न सकिन्छ भनेर भनेको थिएँ नि है, त्यही हो, ठिक छ। सो जेन्टेन भाइलेटको काम माउथ अल्सर्सहरूलाई निको पार्ने। सो माउथ अल्सर्सहरू छ भने त्यसले के गर्छ, तपाईँको जेन्टेन भाइलेटले माउथ अल्सर्सहरूलाई निको बनाउने काम गर्छ जेन्ट है। सो ड्युरेसनको कुरा गर्दाखेरि जिङ्कको ड्युरेसन भनेको 10 to 14 days हो है। बुझ्नुभयो तपाईँले जिङ्कको ड्युरेसन सोध्नुभएको छ। अन्डर 5 भए पनि जुन एजमा भए पनि बच्चाहरूमा हामीले दिने भनेको 10 देखि 14 दिनसम्म, सिबिएमसीले 10 दिन भन्छ है जिङ्क सप्लिमेन्टेसन गर्ने, तर प्र्याक्टिकली 14 दिनसम्म दिन मिल्छ, केही फरक पर्दैन है। लेग स्वेलिङ्सहरू भएको छ भने कसरी म्यानेज गर्ने? अब लेग स्वेलिङ्सहरू भएको छ भने पहिला कजेसहरू थाहा पाउनु पर्यो। युजली कार्डियक कजेसहरूको कारणले गर्दाखेरि लेग स्वेलिङ्स हुन्छ, त्यो बाहेक लोकल कजेसहरू पनि हुनसक्छ है। कजेसहरू थाहा पाउनु पर्यो, कजलाई ट्रिट गर्नु पर्यो। त्यसको साथसाथै इमिडिएट ट्रिटमेन्ट भनेको तपाईँहरूको लेग्सहरू एलिभेट गरिदिने है, औषधिहरू दिन सकिन्छ, डायुरेटिक्सहरू है। त्यसरी हामीले लेग स्वेलिङ्सहरू कम गर्न सकिन्छ है। एलिभेट गरिदिने, अब ट्रमाहरूको कारणले हो भने कोल्ड कम्प्रेसनहरू गर्न सकिन्छ, त्यही हो है। ठिक छ। डार्क सर्कलको ट्रिटमेन्ट सुत्ने आरामले 7 घन्टासम्म है, राति राति मोबाइल चलाउनु भएन आकाश। ओके ल साथीहरू आजको लागि यति है। ल सो लोकल एप्लिकेसन हो ऋतु, जेन्टेन भाइलेट भनेको लोकल एप्लिकेसन गर्ने हो, ओइन्टमेन्ट हो। हामीले लगाउँछौँ नि डेल्टा जेलहरू, त्यस्तै त्यस्तै हो क्या है। डेल्टा जेलहरू मुखमा लगाउँछौँ नि ओरल अल्सर आएपछि, त्यस्तै त्यस्तै है। हस्, thank you सबैजना। अब खानुहोस्, एकचोटि किताबहरू हेर्नुहोस् राम्रोसँग है।